जस्तै फिफ्थको सिलेबसमा हेर्नुहुन्छ भने नेपालको संविधानमा कृषि र खाद्य सम्बन्धी व्यवस्थाको कुरामा तपाईँहरूलाई सोधेको छ, सिलेबस अनुसार राखेको छ होइन। नेपालको संविधान भाग 1 देखि 5 र अनुसूचीहरू र नेपालको संविधानको कृषि र खाद्य सम्बन्धी व्यवस्था भनेर सिलेबसको पाँचौँ सिलेबसमा यस्ता कुराहरू राखिदिन्छ होइन। र फोर्थको सिलेबसमा पनि सेम कुरा नै हुन्छ, तर तपाईँहरूले केही जानकारीहरू त्यसमा दिनुपर्ने हुन्छ है। ठिक छ, अब हामीले यसमा केही भएका कुराहरूलाई हेर्छौँ। ठिक छ, सिलेबसमा तपाईँहरूलाई सोध्न सक्ने प्रश्नहरू यही रिलेटेड रहेर सोध्छ। अब ती प्रश्नको उत्तर पनि हामीले सोलुसन गर्छौँ है यही विषयवस्तुमा रहेर। तपाईँको ओल्ड सिलेबसमा चाहिँ नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाहरू नै सोधेको पाइन्छ अथवा सिलेबसमा राखेका कुराहरू पाइएको है यसमा चाहिँ। ओके, अब हामीले तपाईँले नेपालको संविधानको बारेमा पुरा जानकारीको लागि कन्स्टिट्युसन अफ नेपाल है, जुन एउटा मोबाइल एप्स पनि रहेको छ, तपाईँले प्ले स्टोरमा गएर हेर्नुभयो भने नेपालको संविधानका कानुन अन्तर्गतका कुराहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गरेर तपाईँले राख्न सक्नुहुन्छ यदि तपाईँहरूसँग बुक उपलब्ध नभएको अवस्थामा है। नेपालको संविधान नामक एप्स छ, त्यो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब जस्तै नमुना प्रश्नहरू हामीसँग केही छन् जसमा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट रहन्छ गण्डकी प्रदेशको लागि अथवा तपाईँले सातै प्रदेशको लागि लङ क्वेसनमा सोध्न सक्ने त्यहाँबाट समसामयिक कुराहरू सोधेको पाइन्छ र सोध्छ पनि है। अब यहाँबाट कस्ता प्रश्नहरू सोध्छ त लङ क्वेसनमा सोद्धाखेरि भनेको नेपालको संविधानमा कृषि र खाद्य सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेका छन् है, के कस्ता व्यवस्थाहरू रहेका छन् ती अन्तर्गतका कुराहरू तपाईँले लङ क्वेसन अथवा 5 मार्क्समा चाहिँ तपाईँले आफैले आफ्नो जुन डेफिनेसन रहेको छ त्यो डेफिनेसनमा लेख्नुपर्ने हुन्छ र जुन संविधानमा रहेका कुराहरू छन् ती संविधानमा रहेका कुराहरूलाई चाहिँ लेख्नु पर्यो है। त्यसपछि नेपालको संविधानमा खाद्य सम्बन्धी हकमा के कस्ता व्यवस्था रहेका छन्, हकमा र खाद्य सम्बन्धी व्यवस्थाका कुराहरू, कृषि र खाद्य सम्बन्धी व्यवस्था र खाद्य सम्बन्धीको हकमा के कस्ता व्यवस्था रहेका छन् भन्ने कुरा यी छुट्टा छुट्टै नै टपिक पनि हुन्, छुट्टा छुट्टै पोइन्टहरू पनि छन् है। तपाईँहरूलाई क्लासमा यी सम्बन्धी के के कुराहरू छन् हामीले त्यो पनि हेर्छौँ। त्यसपछि नेपालको संविधानमा रहेका कृषि तथा भूमि सुधार सम्बन्धीका नीतिहरू छन् होइन, कृषि तथा भूमि सुधार सम्बन्धी नीतिहरूमा कति भागमा रहेको छ, कति व्यवस्था रहेका छन्, यसमा कतिवटा धारा रहेका छन्, कति भागमा पर्छ भन्ने कुराहरू प्रायः जति सोधिरहेको हुन्छ है। त्यसै गरी अर्को छ नेपालको संविधान 2072 स्थानीय तहका कृषि सम्बन्धी अधिकार के के हुन् भनेका छन्। कृषि सम्बन्धी अधिकारमा अथवा प्रसार कार्यकर्ताहरूको अन्तर्गतका के कुराहरू रहेका छन् भन्ने कुरा हामीले त्यहाँबाट पनि हेर्ने गर्छौँ है त। त्यसमा कुनै कन्फ्युजन भएन। तपाईँलाई यी भनेका यी प्रश्नहरू कस्तामा सोध्छन् त भन्दा 5 अङ्क यानि कि 5 मार्क्सवाला प्रश्न हुन्, तपाईँले यसलाई चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ है। ओके, ठिक छ। त्यसपछि अब हामीले एमसिक्यू एक दुईवटा एमसिक्यू हेरौँ जुन तपाईँहरूले पढिरहनु भएको छ, अगाडिको कुराहरू पनि पढिरहनु भएको हुन्छ अथवा जुन चाहिँ सिलेबस अन्तर्गत पनि रहिरहेको हुन्छ होइन। ओके, अब हामीले यहाँनिर एउटा एमसिक्यू प्रश्न रहेको छ जसलाई हामी सुरुमा सोल्युसन गर्छौँ, जसमा चाहिँ दुई समूहबीच जोडा मिलाई सही उत्तर लगाउनुहोस् भनिएको छ है, जसमा क, ख, ग र घ दिएको छ र 1 2 3 4 दिएको छ। अब तपाईँहरूले यहाँ मध्येका तल अप्सन क को 2 अथवा ख को 3, ग को 4 र घ को 1 गरी यसरी लगाउनु पर्ने हुन्छ। तपाईँले अब यसको सही उत्तर पनि लगाउने तरिकाहरू हुन्छन् है। तपाईँले मिल्नेलाई खोज्ने कि सुरुमा नमिल्नेलाई खोज्ने भन्ने कुरालाई चाहिँ पोइन्ट अफ भ्यू गर्नु पर्यो। त्यसपछि तपाईँहरूले यिनीहरूको उत्तर खोज्नको लागि सजिलो हुन्छ है। जस्तै मौलिक हक कतिवटा छन्, खाद्य सम्बन्धी हक कतिवटा छन् र धारा कतिवटा छन् र अनुसूची कतिवटा छन् भन्ने कुरा तपाईँले सुरुमा थाहा पाउनु पर्ने हुन्छ है। त्यो थाहा पाएपछि मात्र तपाईँले बाँकी कुराहरू थाहा पाउनलाई सजिलो हुने गर्दछ है। ओके, अब यसको तपाईँहरूले प्र्याक्टिस गर्नु त अब दुई समूहबीच जोडा मिलाउनु भनेको छ मौलिक हक कतिवटा रहेका छन्, खाद्य सम्बन्धी हक कतिवटा रहेका छन्, धारा कतिवटा रहेका छन् र अनुसूची कति रहेका छन् नेपालको संविधान अनुसार भनिएको छ। अप्सन एमा हेर्नुहुन्छ भने क को 1, ख को 3, ग को 4 र घ को 2 भनिएको छ। त्यसपछि ख को हेर्नुहुन्छ भने क को 2, ख को 3, ग को 4 र घ को 1 भनिएको छ। र ग को हेर्नुहुन्छ भने क को 1, 3, ख को 3, ग को 2 अनि कि घ को 4 भनिएको छ। र अप्सन डीमा भनिएको छ क को 2, ख को 3, ग को 1 र घ को 4 भनिएको छ। ल सबैजनाले एकचोटि सही उत्तर भन्नु त क, ख, ग र घ मध्ये यसको सही उत्तर कुन हुन्छ होला? मौलिक हक कतिवटा रहेका छन्, धारा सम्बन्धी खाद्य सम्बन्धी हक कतिवटा रहेका छन् र धारा कतिवटा रहेका छन् र अनुसूचीहरू कतिवटा रहेका छन्। ओके, अब मौलिक हक कतिवटा रहेका छन् त सबैजनालाई थाहा भएको नै कुरा हो, जसमा मौलिक हक कतिवटा रहन्छन् त, कतिवटा रहन्छन् मौलिक हक? 31वटा रहन्छ। खाद्य सम्बन्धी हक कतिमा रहेको छ? खाद्य सम्बन्धी हक होइन, जसमा चाहिँ खाद्य सम्बन्धी हक कतिवटा रहन्छन् अथवा कतिमा छ, धारा कतिमा छ भन्दा 36मा छ। त्यसपछि हामीसँग अर्को ग नम्बरमा के छ त भन्दा धारा कतिवटा रहेका छन् नेपालको संविधानमा भन्दा 308 धारा रहेका छन् हैन। जसमा अनुसूची कतिवटा रहेका छन् त भन्दा 9वटा अनुसूची रहेका छन् नेपालको संविधान अनुसार है। ओके, भनेपछि हामीले यहाँ मध्येको सुइटेबल अप्सन छान्छौँ भने कुनलाई छान्छौँ त भन्दा अप्सन बीलाई छान्दछौँ है। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन, तपाईँहरूले अप्सन बीलाई चाहिँ यसको करेक्ट एन्सर छान्नुपर्ने हुन्छ कुनै पनि कन्फ्युजन बिना है। यस्तो आउँदाखेरि तपाईँले अलिकति टाइमको भ्यालुएबल चाहिँ हुने भएकाले टाइमलाई चाहिँ धेरै ध्यान दिनुपर्छ है। यस्तो प्रश्न दिँदाखेरि सबैभन्दा सुरुमा भनेको हामीले टाइम म्यानेजमेन्ट मिलाउनु पर्ने हुन्छ आफैले, र टाइम मिलाएर तपाईँले सही उत्तर लगाउनु पर्ने हुन्छ है कन्फ्युजन बिना। तपाईँले यो भनेको सर्फेस एरियाको प्रश्न सोध्छ, यो भनेको एकदमै सर्फेस एरियाको प्रश्न हो है, त्यो त कन्फ्युजन हुनु भएन तपाईँहरू। ओके, ठिक छ। त्यसपछि हामी जान्छौँ नेक्स्ट पोइन्टतर्फ। नेपालको संविधानमा डट डट धारा र डट डट अनुसूची रहेका छन् भनिएको छ। ल, कति रहेका छन् त? नेपालको संविधानमा डट डट धारा र डट डट अनुसूची रहेका छन् भनिएको छ। 35 308 दिएको छ, खमा 308 9 दिएको छ, 35 9 दिएको छ र घमा 35 51 दिएको छ। भनेपछि यसको सही उत्तर के हुन्छ त? नेपालको संविधानमा धारा कतिवटा रहेका छन् र अनुसूची कतिवटा रहेका छन् भन्ने कुरा हामीले सुरुमा ध्यान दिनु पर्यो है। भनेपछि नेपालको संविधानमा कतिवटा छन् त भन्दा 308 के छन् धारा रहेका छन् र 9वटा चाहिँ अनुसूची रहेका छन् नेपालको संविधानमा है। अब खाद्य सम्बन्धीको हकको कुरामा तपाईँहरूलाई धारा जुन 36 रहेको छ हैन, त्यस अन्तर्गतका कुराहरू परीक्षामा बढी मात्रामा सोधेको पाइन्छ है। ओके, अब संविधानमा कति 308 धारा र 9वटा अनुसूची रहेका छन्। तपाईँहरू यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन है। नेपालको संविधान अन्तर्गतको लोकसेवा पढेपछि धारा, अनुसूची र तपाईँको अब कृषि सम्बन्धी व्यवस्था कतिमा रहेको छ, खाद्य हक सम्बन्धी अथवा भूमि सुधार अथवा कृषि तथा भूमि सुधार सम्बन्धी नीतिहरू कतिमा रहेको छ हैन, मौलिक हक र कर्तव्य भाग कतिमा रहेको छ हैन, यस्ता कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ है। ओके, ठिक छ। त्यसपछि हामी जान्छौँ नेक्स्ट पोइन्टतर्फ जान्छौँ, जसमा चाहिँ के भनेको छ त भन्दा नेपालको संविधानमा अथवा संविधानको चाहिँ भनिएको छ डट डट धारामा खाद्य सम्बन्धी अधिकार र डट डट धारामा अन्तर प्रदेश परिषदको व्यवस्था रहेको छ भनेको छ। ल, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर के हुन्छ होला? ल, सबैजनाले भन्नु त के हुन्छ होला यसको सही उत्तर? यसको सही उत्तर के हुन्छ होला? नेपालको संविधानको डट डट धारामा खाद्य सम्बन्धी अधिकार र डट डट धारामा अन्तर प्रदेश परिषदको व्यवस्था रहेको छ भनिएको छ। ल, सबैजनाले यसको सही उत्तर के हुन्छ होला एकचोटि गेस गर्नु त। कति धारामा खाद्य सम्बन्धी हक अधिकार रहेको छ, खाद्य सम्बन्धी अधिकार र धारा कतिमा अन्तर प्रदेश परिषदको व्यवस्था रहेको छ? ल, सबैजनाले कुनै कन्फ्युजन बिना गेस गरेर यसको सही उत्तर के हुन्छ होला भन्नु त। ओके, ठिक छ। तपाईँहरूले अप्सन सीलाई करेक्ट एन्सर लगाउनु भएको छ, जसमा चाहिँ नेपालको संविधानको चाहिँ कति भन्दा 36 है, 36 धारामा खाद्य सम्बन्धी अधिकार र नेपालको डट धारामा अन्तर प्रदेश सम्बन्धी व्यवस्था गरिएको छ। अब अन्तर प्रदेश सम्बन्धी व्यवस्थामा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको कुरा गरेको छ, जुन चाहिँ भाग 21 हाम्रो जुन भाग चाहिँ 20 रहेको छ है। भनेपछि सबैजनाले कुनै कन्फ्युजन बिना नै अप्सन सीलाई लगाउनु भएको छ। भनेपछि यसको सही उत्तर हामीले लगाउने हुन्छौँ अप्सन सीलाई चाहिँ करेक्ट एन्सर लगाउँछौँ है। यसमा कन्फ्युजन हुने कुरा छैन। ओके, ठिक छ। यसमा कन्फ्युजन नभइकन हामीले अप्सन सीलाई लगाउँदा 36 र 234 भागलाई सम्झिनु पर्यो है, जसमा चाहिँ धारालाई चाहिँ सम्झिनु पर्यो है, भागलाई होइन, धारालाई सम्झिनु पर्यो। अब तपाईँले यसै रिलेटेड प्रश्न सोद्धाखेरि कसरी पनि सोधिन सक्छ भन्दा अन्तर प्रदेश सम्बन्धी व्यवस्था नेपालको संविधानको कति भागमा रहेको छ भनेर पनि सोधिन सक्छ है। कति भागमा रहेको छ त भन्दा चाहिँ हामीले भाग 20 भन्नुपर्ने हुन्छ, कुनै पनि कन्फ्युजन है। ठिक छ, भनेपछि हामीले यसलाई अप्सन सीलाई करेक्ट एन्सर लगाउँछौँ। त्यसपछि अब त्यसपछि तपाईँहरूलाई बढी मात्रामा सोधिने प्रश्नहरू कस्ता हुन्छन् त भन्दा नेपाल अथवा संविधान दिवस कहिले मनाइन्छ, नेपालको हालको संविधान कहिले जारी भयो, नेपालको हालको संविधान कतिपटक संशोधन भयो होइन, मौलिक हक कार्यान्वयन कुन धारामा व्यवस्थापन गरिएको छ, व्यवस्था गरिएको छ र नेपालको संविधान कहाँबाट र कसरी बन्यो भन्ने कुरा तपाईँहरूले यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ नेपालको संविधान पढिसकेपछि है। नेपालको संविधान सम्बन्धीको तपाईँहरूले परीक्षामा सोध्ने कुराहरू यदि हेर्नुहुन्छ भने यी कुराहरू तपाईँले जान्नु पर्यो। कसैले तपाईँलाई अन्तर्वार्तामा पनि यी कुराहरू सोधिदिन सक्छ, किनभनेदेखि नेपालको कहिले मनाइन्छ, नेपालको हालको संविधान कहिले जारी भयो, यी कुराहरू चाहिँ सबैभन्दा बढी ध्यान दिनु पर्यो है। ओके, ठिक छ। अब हामीले कन्स्टिट्युसनतर्फ जान्छौँ भनेदेखि यसको सही उत्तरतर्फ जान्छौँ भने नेपालको संविधान चाहिँ अथवा संविधान दिवस कहिले मनाइन्छ भन्दा असोज 3 मनाइन्छ। कहिले मनाइन्छ?
असोज 3 मा चाहिँ संविधान दिवस मनाइने गरिन्छ है। यसमा कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन, तपाईँले यी भनेका नर्मल अथवा सर्फेस एरियाका प्रश्नहरू रहन्छन् है। त्यसपछि अर्को भनेको नेपालको हालको संविधान कहिले जारी भयो त भन्दा 2072 साल असोज 3 गते। कहिले? 2072 साल असोज 3 गते चाहिँ के भयो त भन्दा नेपालको संविधान जारी भएको कुराहरू भयो है। यी भनेको सर्फेस एरियाकै प्रश्न हुन्छ, तपाईँले यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन। संविधान दिवस असोज 3 गते। अब संविधान कहिले जारी भयो भन्दा 2072 साल असोज 3 गते। त्यसपछि नेपालको हालको संविधान कति पटक संशोधन भयो भन्दा 2 पटक संशोधन भएको छ। यसमा पनि तपाईँहरू कुनै प्रकारको कन्फ्युजन हुनु भएन हैन। यसमा पनि कन्फ्युजन नहुनुको लागि कति पटक संशोधन भयो भन्ने कुरा तपाईँहरूले ध्यान दिनु पर्यो है। ओके, ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन। त्यसपछि हामी जान्छौँ नेक्स्ट पोइन्ट, जसमा चाहिँ नेपालको अथवा संविधान अन्तर्गत रहेर हामीले हेर्छौँ भने मौलिक कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ भन्ने कुरा रहेको छ। यो पनि तपाईँहरूलाई इम्पोर्टेन्ट रहन्छ, जसमा चाहिँ मौलिक हक कतिवटा रहेका छन् भन्ने कुरा त्यो एउटा मेन पोइन्ट भयो। र अर्को भनेको चाहिँ मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्थापन गरिएको छ त अथवा व्यवस्था गरिएको छ त भन्दा चाहिँ कति धारा, धारा 47 चाहिँ व्यवस्था गरिएको छ। ओके, धारा 47 व्यवस्था गरिएको छ भने धारा 42 के छ होला? ल सबैजनाले एकचोटि भन्नु त, धारा 42 के उल्लेख गरिएको छ त, के सम्बन्धीको हक अथवा के सम्बन्धी व्यवस्था रहेको छ? धारा 42 के सम्बन्धीको व्यवस्था होला त? धारा 42 के छ एकचोटि ट्राई गर्नु त। धारा 42 43 को कुराहरू तपाईँलाई सोधेको हुन्छ। धारा 42 के कुरा अथवा कुन व्यवस्थाको चाहिँ कुरा उल्लेख गरिएको होला छ त? तपाईँलाई जस्तै अप्सन मैले राखिदिन्छु भनेर धारा 42 के कुरा उल्लेख गरिएको छ भने जस्तै ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक होइन। त्यसपछि हामीले हेर्छौँ भनेदेखि बालबालिकाको हक छ भने धारा 42 के कुरा उल्लेख गरिएको छ धारा 42? ओके, ठिक छ है, ठिक छ। जसमा चाहिँ हामीले के लगाउनु पर्यो त भन्दा यदि धारा 42 के सम्बन्धीको हक रहेको छ भन्ने कुरा यदि सोधिहाल्यो भनेदेखि हामीले सामाजिक न्याय सम्बन्धीको हक रहेको छ भन्ने कुरा ध्यान दिनु पर्यो है। तपाईँलाई बढी मात्रामा सोध्दै हेर्नुहुन्छ भने संविधानको धारा अथवा मौलिक हक अन्तर्गतको कुरामा हामीले हेर्छौँ भनेदेखि तपाईँहरूलाई एउटा सामाजिक सुरक्षा, त्यसपछि जसमा चाहिँ धारा 43 रहेको छ होइन। त्यसपछि हामीले हेर्छौँ भने 42 सामाजिक न्यायको हक रहेको छ होइन। त्यस्तै अर्को तपाईँलाई सोध्ने भनेको स्वास्थ्य सम्बन्धी हक भनेर धारा 35 सोधेको छ। अब खाद्य सम्बन्धी हक भनेको तपाईँहरूको सिलेबसमा एउटा टपिक नै राखेको छ, त्यो भनेपछि यसको सही उत्तर के हुन्छ त भन्दा हामीले खाद्य सम्बन्धी हक 36 धारामा राखिएको छ होइन। त्यसपछि अर्को भनेको धारा 27 सूचनाको हक राखिएको छ होइन, यो इम्पोर्टेन्ट हकहरूको कुरा रहेका छन् है। त्यसपछि अर्को भनेको स्वतन्त्रताको हक भनेको छ होइन। मौलिक हक अन्तर्गत हेर्छौँ भने स्वतन्त्रताको हक कतिमा छ होला ल भन्नु, संविधानको कति धारामा स्वतन्त्रता सम्बन्धी हक रहेको छ, यो भनेको मौलिक हक अन्तर्गत नै पर्छ भनेपछि कतिमा होला स्वतन्त्रताको हक कतिमा छ ल सबैजनाले भन्नु त, स्वतन्त्रताको हक कतिमा रहेको छ, कतिमा रहेको छ होला ल सबैजनाले भन्नु त, कतिमा रहेको छ स्वतन्त्रताको हक? ठिक छ है, सबैजनाले 17 भन्नुभएको छ, ठिक छ। 17 धारा जसमा चाहिँ संविधानको धारा 17 चाहिँ स्वतन्त्रताको हक रहेको छ, यसमा कन्फ्युजन हुने कुरा छैन है। ओके, त्यसपछि हामी जान्छौँ नेक्स्ट पोइन्टमा, जसमा चाहिँ नेपालको संविधान कहाँबाट र कसरी बन्यो भन्ने कुरा, जुन चाहिँ जनताबाट निर्वाचित र संविधान सभाबाट चाहिँ बन्यो है। कहाँबाट? जनताबाट बन्यो। अर्को भनेको कहाँबाट निर्वाचित भयो त भन्दा संविधान सभाबाट चाहिँ भयो है, बन्यो है। तपाईँलाई यस्ता प्रश्नहरू यी भनेका सर्फेस एरियाको प्रश्न हुन्, इन्टरभ्यूमा सोध्न सक्ने प्रश्न हुन् है। त्यो हुँदा यी कुराहरूमा तपाईँले कन्फ्युजन हुनु भएन। नेपालको संविधान कहाँ र कसरी बन्यो भन्दा जनताको निर्वाचित, जसमा चाहिँ संविधान सभाबाट चाहिँ बन्यो है। ओके, ठिक छ, हामीले यसलाई सही उत्तर मान्छौँ भनेपछि हामीले यसलाई हाइलाइट गरौँ, जुन तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ है। ओके, ठिक छ। त्यसपछि हामी जान्छौँ केही टर्म्सहरू, जस्तै इङ्ग्लिसमा तपाईँहरूलाई केही टर्म्सहरू राखिदिएर सोध्न सक्छ है, जसमा चाहिँ नेपालीको टर्म्समा के भन्छ र इङ्ग्लिसको टर्म्समा चाहिँ के भन्छ। जस्तै हामीले कन्स्टिट्युसन भन्छौँ भने संविधान भन्छौँ, जसलाई हामीले के भन्छौँ संविधान नेपालीमा राखेको छ भने तपाईँलाई कन्स्टिट्युसन इङ्ग्लिसमा भनिन्छ है। त्यस्तै हामीले कानुन भन्यो भने के भनिन्छ, इङ्ग्लिसमा ल भनिन्छ। तपाईँलाई कुनै प्रश्नहरू यदि जुन चाहिँ हामीले संविधान अन्तर्गतका कुराहरू हेर्छौँ भने संविधानमा चाहिँ तपाईँलाई कुनै एक दुईवटा प्रश्न चाहिँ इङ्ग्लिसमा राखिदिएको हुन्छ है। त्यो हुँदाखेरि अब तिनीहरूको तपाईँले सिनोनिम्सहरू नजान्दाखेरि समस्या हुनसक्छ। त्यो हुँदाखेरि यी पोइन्टहरूलाई चाहिँ टर्म्सहरूलाई चाहिँ हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ। जसमा कानुन भनेको ल भइहाल्यो, संविधान भनेको कन्स्टिट्युसन भनिन्छ, ऐन भनेको एक्ट भनिन्छ, त्यसपछि नियमावली भनेको रेगुलेसन भनिन्छ हैन। जस्तै नियम सम्झिनु भयो भने रेगुलेसन अथवा रुल्स एन्ड रेगुलेसन सम्झिनुहुन्छ। मापदण्ड भनेको कुनै क्राइटेरिया अथवा जसमा चाहिँ एउटा स्ट्यान्डर्ड लेभलको मापदण्ड, यो मापदण्ड चाहिँ कायम गरिएको छ, यही मापदण्ड अन्तर्गत रहेर चाहिँ कुनै पनि काम गर्नुपर्नेछ भन्ने कुरा बुझ्नु पर्यो। र निर्देशिका भनेपछि डाइरेक्टिभ्स भन्छ, जसमा चाहिँ अब कार्य अथवा निर्देशिका भनेको निर्देशन दिने भनेपछि डाइरेक्टरको काम हुन्छ भन्ने सम्झिनु पर्यो, जसमा चाहिँ डाइरेक्टिभ्सको भयो इङ्ग्लिस टर्म्समा। त्यसपछि हेर्छौँ भने हामीले संशोधन भनिन्छ, कुनै कुरामा गल्ती भएका अथवा केही कुरा थप्नुपर्ने छ भने त्यसलाई हामीले संशोधन भनिन्छ, जसमा चाहिँ एमेन्डमेन्ट्स भनिन्छ, यसमा पनि कन्फ्युजन हुनु भएन। र अनुसूची भनिन्छ, जसमा चाहिँ सेड्युल्स भनिन्छ है। भनेपछि तपाईँलाई कुनै नेपालीको टर्म्सहरूलाई इङ्ग्लिसमा हामीले ट्रान्सलेट गर्छौँ भनेदेखि एउटा इम्पोर्टेन्ट पोइन्ट रहन्छ। तपाईँलाई कुनै प्रश्नहरू इङ्ग्लिसमा राखिदियो भनेदेखि तपाईँले यी टर्म्सहरूलाई सम्झनु भयो भने सम्झनको लागि अथवा जुन प्रश्नमा सोधेको कुराहरूलाई बुझ्नको लागि चाहिँ सजिलो हुन्छ है। यी कुराहरूलाई एकचोटि तपाईँले सुरुदेखि हेर्नु पऱ्यो, कुन कुराहरूमा अथवा कुन पोइन्टलाई चाहिँ अथवा कुन टर्म्सलाई चाहिँ इङ्ग्लिसमा कुन टर्म्सबाट चाहिँ भनिँदो रहेछ भन्ने कुरा है। ओके, ठिक छ। त्यसपछि अब तपाईँहरूले यदि पाँचौँ तहको हेर्नुहुन्छ भने चौथो तह र पाँचौँ तहको यदि डिफ्रेन्स गर्छौँ भनेदेखि तपाईँलाई पाँचौँ तहमा चाहिँ सोध्ने सम्भावना बढी हुन्छ, इङ्ग्लिसबाट सोध्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। कुनै प्रश्न सबै सोध्छ भन्ने हुँदैन, किनभने सबै सोद्धा पनि सोध्दैन, कुनै एउटा प्रश्न पनि तपाईँलाई इङ्ग्लिसबाट सोधिन सक्ने चान्स चाहिँ बढी मात्रामा हुन्छ है। ओके, ठिक छ। भनेपछि अब जस्तै हामीले हेर्छौँ भने बेसिक इन्फर्मेसन हेर्छौँ भने संविधानपछि के बन्छ, त्यसपछि ऐनपछि के बन्छ, अथवा संविधान बनेपछि कुन कुन कुराहरू चाहिँ लगातार स्टेप वाइज पर्छन् त भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्छौँ है। ओके, जस्तै अब सुरु पोइन्टमा के छ त कन्स्टिट्युसन भनिन्छ, जसलाई हामीले संविधान भनिन्छ। सुरुमा के बन्छ? संविधान भन्छ। अब संविधानभित्र के हुन्छ हामीले बेसिक इन्फर्मेसनमा हेर्छौँ भने संविधान पछिका भित्रका कुराहरूमा ऐन हुन्छ होइन। कुनै पनि कुराहरू तपाईँले हेर्नुहुन्छ भने कुनै पनि नियमावली बनेपछि ऐन बन्दैन, के बन्छ? सुरुमा ऐन बन्छ, त्यसपछि मात्र नियमावली बन्छ अथवा रेगुलेसन बन्छ, किनभने ऐनमा भएका कुराहरूलाई चाहिँ लागू गर्नको लागि नियमावली बनेको हुन्छ है। त्यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन तपाईँहरू। त्यसपछि जुन नियमावली बन्छ, नियमावली बनेपछि मापदण्ड बन्छ, त्यही अनुसारको कार्यविधि बन्छ, त्यही अनुसारको निर्देशिका बन्छ। यसमा धेरै कुराहरू हुन्छन् होइन, इटिसी राखिएको। जस्तै गाइडलाइन्सहरू भनिन्छ, जसलाई कार्यविधिलाई के भनिन्छ त भन्दा हामीले गाइडलाइन्स भनिन्छ, मापदण्डलाई स्ट्यान्डर्ड्स भनिन्छ, अथवा डाइरेक्टिभ्स भनेको के भयो? निर्देशिका भयो है। यस्ता कुराहरू चाहिँ तपाईँको परीक्षामा राखिएका हुन्छन् होइन। अब तपाईँले बेसिक इन्फर्मेसनको लागि चाहिँ के बुझ्नु पर्यो, संविधानभित्र जुन संविधानभित्रको कुरामा ऐन हुन्छ, नियमावली पनि हुन्छ, निर्देशिका पनि हुन्छ, तर संविधान बनेपछि ऐन बन्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनिसकेपछि मात्र निर्देशिका, मापदण्ड र कार्यविधिहरू बन्ने गर्दछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, ठिक छ। त्यसपछि हामी अब कन्स्टिट्युसनमा हेर्छौँ, कन्स्टिट्युसन भनेको के हो, कन्स्टिट्युसन अन्तर्गतका कुराहरूमा के छन्, खाद्य सम्बन्धी व्यवस्थामा के कुराहरू छन्, त्यो कुराहरू चाहिँ हामीले हेर्छौँ है।
लोकसेवा सम्बन्धी हरेक जानकारीको लागि बेस्ट लोकसेवा सपोर्टलाई फलो गर्नुहोला। हामीले हजुरहरूकै सहजताको लागि लोकसेवामा सोधिने हरेक प्रश्नको सञ्जाल यसै युट्युब च्यानलमा र वेबसाइट www.bestloksewasupport.com मा ल्याउने गरेका छौँ। हेर्न नभुल्नुहोला। हजुरको लोकसेवाको साथी बेस्ट लोकसेवा सपोर्ट।
ओके, जस्तै अब कन्स्टिट्युसन अथवा संविधान अन्तर्गत रहेर हेर्छौँ भने संविधान कस्तो हो त भन्दा संविधान भनेको देशको मूल कानुनको रूपमा हामीले हेरिन्छ, अथवा संविधानमा जुनसुकै कुराको सजाय दिन्छ भने के को आधारमा दिन्छ त भन्दा नेपालको संविधानको आधारमा चाहिँ कुनै पनि व्यक्तिलाई अथवा के सजाय दिन्छ भने संविधानको आधारमा चाहिँ अथवा संविधानमा भएका ऐन अथवा कानुन अथवा त्यसै अन्तर्गतका निर्देशिका अथवा दण्ड अथवा सजाय अथवा मापदण्ड अनुसार चाहिँ सजाय दिन्छ। भनेपछि नेपालको अथवा जुनसुकै देशको पनि संविधान भनेको मूल कानुनको रूपमा लिइन्छ होइन। त्यसपछि अर्को भनेको संविधान भनेको शासन गर्ने नियमहरूको श्रृङ्खला हो, अथवा जसमा चाहिँ के बुझ्नु पर्यो त भन्दा संविधानको नियम अनुसार रहेर मात्र चाहिँ कुनै कुराको लागि शासन गर्न सकिन्छ होइन। संविधान नै एउटा मूल कानुन हो जसमा चाहिँ संविधानका नियमहरूलाई उल्लङ्घन गर्न पाइँदैन, त्यो एक प्रकारको श्रृङ्खला हो बुझ्न सकिन्छ होइन। त्यसपछि संविधान काम, कर्तव्य र अधिकारको निर्धारक हो भनेको एउटा नियम हो, संविधान भनेको एउटा नियम हो होइन, जसले चाहिँ के गर्छ त भन्दा देशको अवस्थालाई बनाउने हो अथवा बिगार्ने हो भन्ने कुरामा पनि निर्णय लिन सक्छ है। संविधान भनेको त्यति महत्त्वपूर्ण हुन्छ, किनभने त्यसको मूल कानुनको रूपमा लिएपछि निर्धारण गर्ने भन्ने कुरा के को आधारमा हुन्छ त भन्दा संविधानको आधारमा हुन्छ होइन। त्यसपछि संविधान राजनीतिक र कानुनी दस्तावेज हो भनेको छ, जसमा चाहिँ संविधान कसरी बन्छ, राजनीतिक अनुसार बन्छ र संविधानपछि के हुन्छ त भन्दा कानुनी दस्तावेज हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो है।
ओके, यसमा कन्फ्युजन हुने कुरा छैन। संविधान भनेको राजनीतिक र कानुनी दस्तावेज हो भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नु पर्यो। यो पनि तपाईँलाई कुनै सर्ट फर्म प्रश्नमा तपाईँले सोधिन सक्छ, त्यो हुँदाखेरि तपाईँले यसमा डाउट हुनु भएन। यसपछि संविधान राज्य सञ्चालकको आचार संहिता हो भन्ने बुझ्न सकिन्छ। यो एक प्रकारको नियम हो, आचार संहिता हो। यसलाई चाहिँ हामीले लागू गर्नुपर्छ अथवा आफूमा पनि यो कुरा चाहिँ के हुनुपर्छ त जोडिने हुन्छ है। त्यो हुँदाखेरि यसमा कन्फ्युजन हुने कुरा छैन हैन। तपाईहरुलाई यही पोइन्टहरूलाई चाहिँ इङ्ग्लिसमा एक्सप्लेनेसन दिएको छ, जस्तै हेर्नुहुन्छ भने म तपाईँलाई एउटा लाइन भनिदिन्छु। A constitution is a statement of the basic principles and law of nation, state or group भनेको यो सबै कुरामा लागू हुन्छ। कन्स्टिट्युसन भनेको एउटा देशको संविधान अथवा संविधान भनेपछि देशको एउटा मूल कानुन हो भनिएको छ है। ओके, जस्तै संविधान भन्नाले कानुन तथा प्रथाको सङ्ग्रह हो जस अन्तर्गत समाजले शासित हुन स्वीकार गरेको हुन्छ भनेको हुन्छ। यो भनेको संविधान भनेको के हो भन्ने कुरा चाहिँ एक्सप्लेनेसन दिएको छ, जसमा चाहिँ बोलिङब्रोकले चाहिँ 1732मा चाहिँ यो कुरा भनेका छन् कि संविधान भनेको के हो त भन्दा चाहिँ संविधान भनेको कानुन र प्रथाहरूको सङ्ग्रह हो जस अन्तर्गत समाजले शासित र स्वीकार गरेको हुन्छ भनेको हुन्छ। अथवा जुन समाजको जुन कानुन हुन्छ अथवा जुन समाजको व्यवहार हुन्छ त्यसलाई परिवर्तन गर्नको लागि पनि समाज अथवा संविधानको एउटा मुख्य अवस्था हुन्छ अथवा मुख्य काम हुन्छ। जस्तै तपाईँले अब यसका धेरैवटा हामीले इक्जाम्पलहरू लिन सकिन्छ होइन, यसमा धेरैवटा इक्जाम्पलहरू पनि छन् होइन। अब हामीले नेपालको संविधानको संशोधन अन्तर्गत जान्छौँ भने पनि संशोधनभित्र पनि धेरै कुराहरू छन् होइन। अब हामीले यसलाई कुनै इक्जाम्पल दिन्छौँ भने संविधानले के कुरामा चाहिँ चेन्जेस ल्याएको छ त होइन, पहिलाको शासनभन्दा यो संविधान चाहिँ किन ठिक हो त भन्ने कुरामा तपाईँहरूलाई यसै पनि लेख्न दिन सक्छ है। यो भनेको तपाईँहरूलाई जुन चाहिँ लङ क्वेसनमा सोध्न सक्ने प्रश्न हो, जसमा चाहिँ राणा शासन र जसमा चाहिँ तपाईँले संविधान अथवा जुन अहिले देशको मूल कानुन रहेको छ यसमा डिफ्रेन्स के छ त्यसको बारेमा लेख्नुहोस् अथवा एक्सप्लेन दिनुहोस्, तपाईँको विचार के लाग्छ होइन, त्यसरी पनि प्रश्न सोधेको पाइन्छ है। त्यो हुँदाखेरि तपाईँले के बुझ्नु पर्यो त भन्दा संविधान भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो सुरुमा। यसले चाहिँ कसरी काम गर्दछ, यसमा के के कुराहरू इन्भल्भ हुन्छन्, यो कोद्वारा शासित हुन्छ, यसको मुख्य को हो होइन, अथवा अहिले नेपालको प्रधानमन्त्री को छ होइन, राष्ट्रपति को छ होइन, गृहमन्त्री को छ, शिक्षा मन्त्री को छ, स्वास्थ्य मन्त्री को छ, यी कुराहरू चाहिँ तपाईँले संविधानको कन्स्टिट्युसन पढेपछि नर्मल सर्फेस एरिया चाहिँ जान्नुपर्ने हुन्छ है। ओके, अब हामीले नेपालको संविधान 2072 अन्तर्गत गएर हेर्छौँ भने है, नेपालको संविधान 2072 अन्तर्गत गएर हेर्छौँ भने अब यसमा पहिलो संशोधन कहिले भयो र दोस्रो संशोधन कहिले भयो भन्ने कुरा हामीले हेर्छौँ है। अब जसमा चाहिँ हामीले विवरण भनिएको छ, एकतर्फ मिति राखिएको छ र एकतर्फ चाहिँ कैफियत राखिएको छ। जसमा हामीले अब सबैभन्दा सुरुमा जारी कहिले भयो त भन्दा 2072 साल असोज 3 गते चाहिँ यसको चाहिँ के भयो त पहिलो पटक जारी भएको मिति हो है। जारी भएको मिति भनेको 2072 असोज 3 गते जारी भयो र यो भनेको संविधान सभाबाट बनाइएको, यसमा कन्फ्युजन हुने कुरा छैन। कहाँबाट बनाइयो? संविधान सभाबाट बनाइयो है। अब पहिलो संशोधनमा के के कुराहरू छन् र दोस्रो संशोधनमा के के कुराहरू छन् होइन। पहिलो संशोधन कहिले संशोधन भयो अथवा कुन मितिमा संशोधन भयो होइन, दोस्रो संशोधनमा कुन कुन भागलाई थपियो अथवा कुन कुन भागलाई चाहिँ एड गरियो अथवा कुन भागलाई चाहिँ हटाइयो भन्ने कुरा यहाँनिर रहेको छ। जस्तै तपाईँले पहिलो संशोधनमा हेर्नुहुन्छ भने 2072 साल जुन असोज 3 गते पहिलो जारी भएको थियो, त्यसपछि पहिलो संशोधन नै कहिले भयो त भन्दा 2072 फागुन 16मा चाहिँ के भयो त भन्दा दोस्रो पहिलो संशोधन भयो। यो भनेको जारी मिति पहिलो संशोधन चाहिँ फागुन 16 गते भयो है। अब यसमा के के कुराहरू एड गरियो त भन्दा हामीले जुन चाहिँ 42 धारा 84 र 286 चाहिँ एडेड गरियो है, जसमा के गरियो त भन्दा आर्टिकल्स 42, 84 र 286 चाहिँ एड गरियो है। ओके, त्यसपछि हामीले दोस्रो संशोधनमा हेर्छौँ भने के कुराहरू छन् त, दोस्रो संशोधनमा के कुराहरू छन् है। दोस्रो संशोधन तपाईँहरूले लास्ट संशोधन, किनभने संविधानका दुईटा मात्र संशोधन भएको त तपाईँले यी कुराहरूलाई चाहिँ याद गर्नु पर्यो है। ओके, अब दोस्रो संशोधन कहिले भयो त 2077 साल असोज 4 गते भयो, जसमा चाहिँ निशान छाप एड गरियो, जसमा चाहिँ हामीले के भन्छौँ अनुसूची अन्तर्गतको अनुसूची 3 मा चाहिँ के गरियो त भन्दा निशान छापलाई चाहिँ एड गरियो है, जुन कहिले त 2077 असोज 4 गते चाहिँ निशान छापलाई एड गरिएको। दोस्रो संशोधनमा यो एउटा कुरा चाहिँ संशोधित भयो, जुन चाहिँ संविधान सभाबाट बनाइएको 2072 असोज 3 गतेको संविधानमा है। ओके, यसमा कन्फ्युजन हुँदैनौँ हामी। अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्, म इम्पोर्टेन्ट टपिकतर्फ जान्छु। तपाईँले पिडिएफ ग्रुपमा आउँछ, तपाईँले ग्रुपबाट हेर्नुहोला बाँकी कुराहरू, जस्तै प्रतिनिधि सभाका कुराहरू, त्यसपछि राष्ट्रिय सभाका, त्यसपछि सबै 7 प्रदेशका सांसदको सङ्ख्या कति रहेका छन् होइन, यी कुराहरू चाहिँ तपाईँले ध्यान दिएर हेर्नु पर्यो है। जान्छौँ नेक्स्ट पोइन्टमा जान्छौँ। तपाईँलाई केही इम्पोर्टेन्ट टपिकतर्फ जाँदा हामीले नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थामा नेपालको संविधानमा के कुराहरू उल्लेख गरिएको छ, नेपालको राजपत्रमा प्रकाशित गरिएको मिति कहिले हो, प्रमाणीकरण र प्रकाशन मिति कहिले हो होइन, जुन चाहिँ कुन संशोधनबाट चाहिँ यो कुरा भयो अथवा नेपालको पहिले जुन संविधानमा चाहिँ जारी गरिएको थियो त भन्ने कुरा हामीले हेरौँ, ठिक छ। ओके, एडमिन्सको कुरामा हामीले हेर्छौँ भने यसमा थोरै बुझिएको छैन, म तपाईँलाई नेक्स्ट पोइन्टतर्फ लान्छु। तपाईँले बुझ्नुभएको छ स्क्रिनलाई, एडम्सको कुराहरूलाई बुझिएको छैन है, एडमिन्सको कुराहरूलाई नेपालको ओके यसमा बुझेको छैन, म तपाईँलाई तलतिर सम्झाउँछु यसमा भएका कुराहरूलाई चाहिँ के के कुराहरू तपाईँलाई इम्पोर्टेन्ट हुन्छन् कन्स्टिट्युसन अन्तर्गतका र बाँकी कुराहरू जसमा चाहिँ हामीले मौलिक हकका कुराहरू हेर्छौँ, ठिक छ। ओके, कन्स्टिट्युसनमा चाहिँ के कुराहरू रहेका छन् त भन्दा तपाईँले सर्फेस एरियामा हेर्नुहुन्छ भने नेपालको संविधान 2072मा 35वटा भाग रहेका छन्, यसमा कन्फ्युजन भएन। जस्तै हामीले अन्तर्प्रदेश सम्बन्धीको जुन धारा रहेको थियो होइन, त्यो धारा कतिमा रहेको छ, कति भागमा रहेको छ भनेर हामीले हेर्दाखेरि 20 धारामा, 20 भागमा रहेको छ भनेका थियौँ होइन। त्यस्तै नै भागभित्र पनि धाराहरू हुन्छन् है, त्यो सुरुमा बुझ्नु पर्यो। सबैभन्दा सानो भनेको के भयो त? धारा भयो। धारापछि के हुन्छ? भाग हुन्छ। भागपछि के हुन्छ त भन्दा संविधान हुन्छ होइन। ओके, त्यसपछि 35 भाग भयो, 308 धारा भयो र 9वटा चाहिँ अनुसूचीहरू रहेका छन् नेपालको संविधानमा। यी तिनवटा भनेको यी तिनवटाको आधारमा चाहिँ नेपालको संविधान बन्ने हुन्छ है। के को आधारमा? यी तिनवटाको आधारमा चाहिँ नेपालको संविधान बन्ने हुन्छ है। ओके, त्यसपछि हामीले अब नेपालको संविधान 2072 को भाग 3मा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। कतिमा? भाग 3मा मौलिक हक र कर्तव्यको चाहिँ व्यवस्था गरिएको छ। यसमा कन्फ्युजन हुनु भएन। कति भागमा? भाग 3 र भाग 3मा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ। जुन हामीले खाद्य सम्बन्धी व्यवस्थाहरू पढ्छौँ त्यो भनेको कतिमा पर्छ त भन्दा मौलिक हक भाग 3मा पर्दछ, जुन चाहिँ 31वटा रहेका हुन्छन् है। त्यसपछि नेपालको संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन् त भन्दा 31वटा चाहिँ मौलिक हकहरू रहेका छन्। कतिवटा? 31वटा मौलिक हकहरू रहेका छन्। यसमा कन्फ्युजन नहुनु होला, किनभने तपाईँले धेरै पटक इक्जाम दिनुभएको छ भने तपाईँले यसमा कन्फ्युजन हुनुहुन्न। यदि नयाँ दिइरहनु भएको छ भने तपाईँले नेपालको संविधान अन्तर्गतका सर्ट पोइन्ट्सहरू तपाईँले यो पिडिएफबाट हेर्नुभयो भने नेपालको संविधानका लगभग तपाईँले पढ्नुपर्ने सिलेबस अन्तर्गतका कुराहरू अथवा नेपालको संविधानमा तपाईँले कुनै प्रश्नहरू सोध्छ भनेदेखि ती प्रश्नहरूको उत्तर दिनका लागि तपाईँले कुनै पनि डराउनु पर्ने हुँदैन है। ओके, अब जस्तो हामीले मौलिक हक अन्तर्गतका कुराहरूमा के के कुराहरू इम्पोर्टेन्ट रहन्छन् त त्यो कुराहरू हेर्छौँ। जसमा चाहिँ धारा 27मा के छ? सूचनाको हक रहेको छ। त्यसपछि धारा 30मा के रहेको छ? स्वच्छ वातावरणको हक रहेको छ। त्यसपछि जुन धारा 36मा के छ त, जसलाई हामीले आर्टिकल्स भन्छौँ, धारालाई के भन्छौँ? आर्टिकल्स भन्छौँ। धारा 36मा चाहिँ खाद्य सम्बन्धी हो, जसलाई चाहिँ राइट टु फुड भन्छौँ। के भन्छौँ त? राइट टु फुड भन्छौँ है। कतिमा? धारा 36मा चाहिँ यो कुरा उल्लेख गरिएको छ है। यसमा कुनै प्रकारको तपाईँहरू कन्फ्युजन हुने कुरा हुँदैन है त। हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्ने भयो। ओके, ठिक छ। त्यसपछि हामीले हेर्छौँ भने अर्को पोइन्टमा के कुरा उल्लेख गरिएको छ त भन्दा धारा 36मा खाद्य सम्बन्धी हक छ, यो कुरा हामीलाई थाहा छ। अब खाद्य सम्बन्धी हकमा तपाईँलाई सोध्ने प्रश्न के के रहेका छन् त्यो कुरा हेरौँ है। अघि अब खाद्य सम्बन्धी हकमा के के कुराहरू उल्लेख गरिएको छ सुरुमा हामीले यो बुझ्नुपर्ने हुन्छ। खाद्य सम्बन्धी हक जुन चाहिँ धारा कतिमा रहेको छ? 36मा रहेको छ है। ओके, अब धारा 36मा रहेको खाद्य सम्बन्धी हकमा चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। यो कुरा यी तपाईँले जुन चारवटा पोइन्ट छन् होइन, यी चारवटा पोइन्टलाई चाहिँ फुल याद गरेर जानुभयो भने तपाईँलाई तिनवटा पोइन्ट छन् जसमा चाहिँ तपाईँलाई कुनै पनि समस्या हुँदैन खाद्य सम्बन्धी हक सम्बन्धी प्रश्न सोधेको अवस्थामा है। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। त्यसपछि प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हक हुनेछ है। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। कुराहरू हेर्छौँ त भन्दा हामीले सर्फेस एरियामा बुझ्नुपर्ने हुन्छ होइन। जसमा के कुराहरू छन् भन्दा जस्तै अब तपाईँलाई परीक्षामा लङ क्वेसनमा सोधिन सक्छ, 3 मार्क्समा सोधिन सक्छ यो होइन, 3 मार्क्समा अथवा 5 मार्क्समा सोध्यो भने कसरी लेख्ने त त्यो कुरा पनि त बुझ्नु पर्यो नि होइन। जसमा तपाईँलाई खाद्य सम्बन्धी हकमा चाहिँ मात्र 3 नम्बर अथवा 3 नम्बरमा मात्र सोध्छ भन्ने हुँदैन। यसमा चाहिँ कुनै एउटा अथवा नेपालको संविधान भनेको के हो भनेर र धारा 36मा भएका कुराहरूलाई चाहिँ अथवा हकका कुराहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर तपाईँलाई परीक्षामा सोधिन सक्छ है। त्यस्तै कुराहरूलाई हामीले मध्यनजर गर्दै चाहिँ खाद्य सम्बन्धी हकमा सोध्ने प्रश्नहरू कसरी सोध्छ त भन्ने कुरा पनि हेर्छौँ है त।
ओके, ठिक छ। अब तपाईहरुलाई के सोधिएका अगाडि सोधिएका प्रश्नहरूलाई हामीले सोलुसन गरौँ सुरुमा, त्यसपछि म तपाईहरुलाई यी प्रश्न यदि तपाईहरुलाई 5 मार्क्समा सोधियो भने खाद्य सम्बन्धी हकको कुरालाई यदि 5 मार्क्समा सोधियो भने कसरी लेख्ने त हैन, कसरी लेख्ने, किनभने तपाईहरुले यसलाई कुनै बढाउन पनि मिल्दैन, कुनै पनि घटाउन पनि मिल्दैन है। तपाईहरुलाई कुनै न एउटा अगाडि होस् अथवा पछाडिको कुरामा चाहिँ एउटा कुनै कुरा जोडेको हुन्छ है त, जसमा चाहिँ नेपालको संविधान भनेको के हो हैन, त्यो कुरा एउटा जोड्न सक्छ, अथवा अर्को के जोड्न सक्छ त भन्दा नेपालको संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन् ती कुराहरू सोध्न सक्छ हैन। त्यो हुँदाखेरि तपाईले नेपालको जुन धारा 36 मा रहेको खाद्य सम्बन्धी हकमा के कुराहरू रहेका छन् भन्ने कुरा यी तीनटा पोइन्टलाई चाहिँ तपाईले यादै गरेर जानुपर्ने हुन्छ है। यसमा तपाईहरुले जुन चाहिँ भएका कुराहरूलाई अगाडि पछाडि भएर कुनै फरक परेन हैन, तपाईको मार्क्समा त्यस्तो समस्या हुँदैन। तर यहाँ जुन भनिएको कुराहरू छ यी तीनटा पोइन्टलाई चाहिँ सर्फेस एरियामा बुझ्ने तरिकाले लेख्नु पर्यो हैन। खाद्य सम्बन्धीको हकका कुराहरूलाई चाहिँ मेन्सन गरेको हुनु पर्यो है। यी तीनटा पोइन्टलाई चाहिँ राम्रोसँग बुझाउनु पर्ने हुन्छ है। ओके, ठिक छ। त्यसपछि हामीले अब प्रश्नहरूतर्फ जान्छौँ भने प्रश्नहरू के के रहेका छन् हेर्छौँ, जुन चाहिँ अघिल्लो परीक्षाहरूमा अथवा अघिल्लो प्रदेशहरूमा सोधिएका प्रश्नहरू छन्, जसमा चाहिँ नेपालको संविधानमा चाहिँ कतिवटा मौलिक हकको व्यवस्था रहेको छ भनेको छ, जुन चाहिँ बागमती प्रदेशको चाहिँ 5th लेभलमा 2077 मा चाहिँ सोधिएको प्रश्न हो है। यसमा यो तपाईँले ध्यान दिनु पर्यो, बागमती प्रदेशमा सोधिएको प्रश्न हो, जसमा तपाईँहरूले के लगाउनुहुन्छ त्यसमा, यसमा अहिले भर्खर हामीले पढेको टपिक हुँदा तपाईँले यसमा कुनै पनि कन्फ्युजन बिना कुन लगाउनुहुन्छ त भन्दा
लोकसेवा सम्बन्धी हरेक जानकारीको लागि बेस्ट लोकसेवा सपोर्टलाई फलो गर्नुहोला। हामीले हजुरहरूकै सहजताको लागि लोकसेवामा सोधिने हरेक प्रश्नको सञ्जाल यसै युट्युब च्यानलमा र वेबसाइट www.bestloksewasupport.com मा ल्याउने गरेका छौँ। हेर्न नभुल्नुहोला। हजुरको लोकसेवाको साथी बेस्ट लोकसेवा सपोर्ट।
लगाउनुहुन्छ। कतिवटा लगाउनुहुन्छ? नेपालको संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन् भन्दा लगाउनुहुन्छ 31वटा लगाउनुहुन्छ है। ओके, अब त्यसपछि हामीले अर्को छ जसमा चाहिँ खाद्य सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेको छ, जसमा चाहिँ कुन धारामा गरिएको छ होला। हो तपाईँहरू यसमा पनि हामीले भर्खरै पढेको हुँदा कन्फ्युजन हुनुहुन्न, जसमा चाहिँ धारा 36 मा राखिएको छ है। कतिमा? धारा 36 मा चाहिँ खाद्य सम्बन्धी हक संविधानको धारामा राखिएको, त्यसमा कन्फ्युजन हुँदैन। अब तपाईँलाई अर्को प्रश्न छ जसमा चाहिँ महिलाको हकलाई नेपालको संविधान 2072 मा कसरी राखिएको छ? राज्यको नीतिमा अथवा राज्यको निर्देशक सिद्धान्तमा अथवा मौलिक हकमा राखिएको छ अथवा विशेष अधिकारमा राखिएको छ? ल सबैजनाले यो प्रश्नको उत्तर भन्नु त। नेपालको अथवा नेपालको संविधान अनुसार 2072 अनुसार हेर्छौँ भने महिला हकलाई नेपालको संविधान 72 मा कसरी राखिएको छ त? राज्यको नीतिको अवस्थामा अथवा राज्यका निर्देशक सिद्धान्तको आधारमा अथवा मौलिक हकको आधारमा अथवा विशेष अधिकारको रूपमा राखिएको छ? कसरी राखिएको छ होला? त्यसपछि हामीले अर्को प्रश्नतर्फ जान्छौँ। तपाईँहरूले सही उत्तर मिलाउनु भएको छ, जसमा चाहिँ महिलाको हकलाई नेपालको संविधानमा चाहिँ के अन्तर्गत राखिएको छ त भन्दा मौलिक हक अन्तर्गत राखिएको छ भने कति धारामा राखिएको होला त? मौलिक हकमा त राखियो, तर कति धारामा राखिएको होला त? नेपालको अथवा महिलाको हकलाई चाहिँ नेपालको संविधान 2072 मा कसरी राखिएको छ होला? ल सबैजनाले भन्नु त कति धारामा राखिएको छ होला? हामीले मौलिक हक अन्तर्गतको राखियो, तर कति धारामा राखिएको छ होला त? ल सबैजनाले भन्नु त, एकचोटि ट्राई गर्नु त, कतिमा राखिएको छ होला? कतिमा राखिएको छ होला? ल भन्नु त। कतिमा राखिएको छ होला? प्रायः सबैजनाले गेस गर्नुभएको छ। यसमा कुनै पनि कन्फ्युजन हुने कुराहरू छैन हैन, जसमा चाहिँ 38 धारामा राखिएको छ। महिलाको हक भनेको कतिमा राखिएको छ त भन्दा धारा 38 मा राखिएको छ। यसमा तपाईँहरू कन्फ्युजन हुने कुरा हुँदैन है। ओके, ठिक छ। त्यसपछि हामी नेक्स्ट पोइन्टतर्फ जाउँ है। हामी फेरि नेक्स्ट पोइन्टतर्फ जान्छौँ, जसमा चाहिँ अब हामीले धारा 25 मा के कुरा उल्लेख गरेको छ हैन। यो मौलिक हक अन्तर्गत पर्यो कि परेन? धारा 25 भनेपछि मौलिक हक अन्तर्गत पर्छ कि पर्दैन? केमा पर्छ होला भन्नु त? मौलिक हक अन्तर्गत पर्छ कि पर्दैन? यस अर नो? धारा 25 भनेपछि कतिदेखि कतिसम्मलाई भनिन्छ मौलिक हक? पर्छ है, पर्छ भनेपछि कतिदेखि कतिसम्मलाई मौलिक हक मानिन्छ होला? कतिदेखि कति धारालाई चाहिँ मौलिक हकमा इन्क्लुड गरिएको छ, कतिसम्मलाई राखिएको छ होला? ल भन्नु त। 31वटा त हामीले भनिहाल्यौँ होइन, 31वटा त हामीले भनिहाल्यौँ। 31वटा मौलिक हक छन् भने कति धारादेखि कति धारासम्म चाहिँ रहेका छन् त? ठिक छ, 16 to 40, 46 है, 46 तपाईँहरूले यस्तो छ है, जसमा चाहिँ जस्तै एउटा भनेको तपाईँलाई जुन 48मा रहेको छ, जुन नागरिकको कर्तव्य रहेको छ होइन, जसमा चाहिँ जुन हामीले संशोधनको कुराहरू हेर्छौँ होइन 47मा, त्यस्तै कुराहरूलाई इन्क्लुड गरेर तपाईँहरूलाई चाहिँ मेनली भनेको कसरी आएको छ त भन्दा नेपालको संविधान 2072 को भाग 3 मा 31वटा मौलिक हकहरू छन्, जसमा चाहिँ के भनेको छ त भन्दा 16 देखि 46 को जसमा चाहिँ मौलिक हक अन्तर्गत रहन्छ होइन। जुन तपाईँहरूले जुन 16 देखि 48 है, जुन 16 देखि 48 भनिएको छ त्यो भनेको कस्तो छ, दुईटा कुरालाई एड गरिन्छ है। एउटा भनेको 48मा नागरिकको कर्तव्य एड गरिन्छ, अर्को भनेको मौलिक हकको संशोधनको कुरा राखिन्छ, कतिमा 47मा राखिन्छ। यी दुईटा कुराहरू बाहेक तपाईँहरूलाई कतिवटा मौलिक हकहरू छन् भन्दा राख्नु पर्यो भने हामीले 16 देखि 43सम्म 46सम्म चाहिँ मौलिक हकहरू रहेका छन् है। ओके, अब जुन धारा 25 को सम्पत्तिको हकमा के कुराहरू उल्लेख गरेको छ त हामीले यसमा हेर्छौँ, जसमा चाहिँ भूमिको उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरेको छ। यसमा के गरेको छ त भन्दा ओके, अब हामीले यसमा हेर्छौँ जसमा चाहिँ भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण प्रयोजनका लागि राज्यले चाहिँ कानुन बमोजिम भूमि सुधार व्यवस्था र नियमन गर्न बाधा नपर्ने व्यवस्था गरेको छ। अब यो सम्पत्तिको हक किन राखिएको होला त, यो किन राखिएको होला त भन्दा तपाईँले रेड पोइन्टलाई हेर्नु होला, जसमा चाहिँ सम्पत्तिको हक किन राखिएको त भन्दा कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणको प्रयोजनका लागि भनेको छ। तर यो जुन संविधानको व्यवस्था अनुसार लागू गरिएको कुराहरू छ होइन, जुन हकको कुराहरू गरिएको छ, यो हक प्रयोजनमा आएको छ त होइन, जसमा चाहिँ राज्यले भनेअनुसार चाहिँ प्रयोजनमा आएको छ त, तपाईँको विचार के छ होइन। जसमा यस्ता कुराहरू इन्टरभ्यूमा सोध्न सक्ने भने तपाईँले कुनै त्यस्तो प्रशिक्षक पर्नुभयो भनेदेखि होइन, इन्टरभ्यू लिने शिक्षक पर्नुभयो भनेदेखि तपाईँले यस्ता प्रश्नहरू पनि राखिदिन सक्नुहुन्छ है। त्यो हुँदाखेरि यी अहिले प्रयोजनमा भइरहेका छन्। अहिलेको अवस्थामा देशको अवस्थामा कृषिको अवस्था के छ, बढिरहेको अवस्था छ अथवा घटिरहेको अवस्था छ होइन। जुन कानुन बमोजिम भनिएको जुन सम्पत्तिको हकमा भएको कुराहरू छ, जसमा चाहिँ भूमि सुधार र नियमन गर्नमा बाधा नपर्ने व्यवस्था गरिएको छ, के यसमा बाधा नपुगेको अवस्था छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ है। यो तपाईँले सर्फेस एरियामा के बुझ्नु होला भने सम्पत्तिको हक भनेपछि कृषिको चाहिँ आधुनिकीकरण र त्यसको व्यावसायिकीकरण प्रयोजनमा ल्याउन अथवा त्यसको उत्पादकत्व बढाउनको लागि अथवा त्यसमा सुधार ल्याउनको लागि चाहिँ यो नियम बनाइएको, जसमा सम्पत्तिको हकको कुरा चाहिँ इन्क्लुड गरिन्छ है। ओके, त्यसपछि हामीले हेर्छौँ भने धारा 42मा के छ त, सामाजिक न्यायको हक छ। के को छ त भन्दा सामाजिक न्यायको हक रहेको छ होइन। अब सामाजिक न्यायको हक अन्तर्गत के कुरा छ त हामीले हेरौँ यसलाई। ओके, अब सामाजिक न्यायको हकमा प्रत्येक किसानलाई कानुन बमोजिम, यसमा पनि किसान रिलेटेड हुन्छन्, त्यही भएर जुन मौलिक हक अन्तर्गतका प्रायः जति धाराहरू छन् ती सबै इम्पोर्टेन्टै रहन्छन् होइन। तपाईँहरूले 16 देखिको जुन हामीले 46 48सम्म भन्यौँ, 48सम्मका जुन धाराहरू छ तिनलाई चाहिँ सजिलै याद गर्नुहोला, त्यसमा कन्फ्युजन नभइकन। जुन कसैले सोद्धा पनि तपाईँले धारा अन्तर्गतका रहेका कुराहरू, मौलिक हक अन्तर्गतका रहेका कुराहरू होइन, त्यो कुराहरू चाहिँ कन्फ्युजन हुनु भएन। जसमा चाहिँ तपाईँले यदि पढ्नुहुन्छ भने गोर्खापत्र जुन डेली पढ्नुहोला, जसमा न्यू अपडेटहरू आउँछ होइन, जसमा चाहिँ अहिले भइरहेका कुराहरू समसामयिक कुराहरूलाई जोडिन्छ। किनभने तपाईँको अहिलेको सिलेबसमा हेर्नुहुन्छ भने जिकेका कुराहरू सोल्युसन राखेको छ, के कुरा आएको छ त जिकेको कुराहरू राखेको छ। जिके तपाईँहरूलाई त्यहीँबाट पनि कति प्रश्नहरू परेका हुन्छन् है। त्यो हुँदाखेरि तपाईँले अहिले जुन अहिले दिइरहनु भएको हुन्छ गण्डकी प्रदेशको इक्जाममा, तपाईँले प्रायः जति जिकेको सोद्धाखेरि सर्फेस एरियाको प्रश्नहरू सोध्छ है। किनभने हाम्रो सिलेबसमा त्यति हार्ड कुरा राखेको छैन। जस्तै हामीले नासु अथवा खरदारको कुराहरू अथवा सिलेबस हेर्छौँ भने यसभित्रका पनि धेरै डिपली कुराहरू राखेका हुन्छन् है। तर हाम्रो सिलेबसमा के छ त भन्दा सर्फेस एरियाको कुराहरू राखेको छ। त्यो हुँदा तपाईँहरूले कुनै पनि टेन्सन नलिकन सर्फेस एरियाको प्रश्नहरू हेर्नुभयो भने तपाईँले ढुक्क साथ त्यसमा जुन हाम्रो प्रश्नहरू रहन्छन्, प्रश्नमा तपाईँले एक दुईवटा नेगेटिभ मार्किङ मार्फत तपाईँहरूको इक्जाममा जुन प्रश्न तलमाथि हुनसक्छ। तर मैले चाहिँ तपाईँलाई के भन्छु भनेदेखि यदि तपाईँलाई कुनै प्रश्न आउँदैन त त्यसमा कुनै फुल कन्फिडेन्स हुनुहुन्न होइन, त्यो भनेदेखि तपाईँले सकेसम्म नलाउँदा बेस्ट हो है। तर यदि तपाईँलाई त्यसको उत्तर यो हो कि त्यो हो कि त्यो हो कि त्यो हो लाग्छ भनेदेखि तपाईँले जुन सुरुमा एक्ज्याक्ट बुझ्नु भएको छ अथवा तपाईँले त्यो हो जस्तो लाग्छ भने तपाईँले त्यसलाई लगाउँदा कुनै गल्ती नहुन सक्ने सम्भावना बढी हुन्छ है। त्यो हुँदाखेरि तपाईँले कुनै पनि सुरुमा आएको पोइन्ट जुन दिमागमा तपाईँलाई माइन्डमा आउँछ त्यो भनेको कस्तो हुन्छ त भन्दा तपाईँले पढिरहेको कुराहरूलाई सुरुमा निकालेको हुन्छ है। पढिरहेको कुराहरू अथवा जानिरहेको कुराहरूलाई चाहिँ सुरुमा दिएको हुन्छ होइन। त्यो हुँदाखेरि त्यो हुन सक्ने सम्भावना सबैभन्दा बढी मात्रामा दिन्छ। तपाईँलाई कुनै प्रशिक्षकलाई सोध्नुहुन्छ भने पनि मलाई कुनै पनि प्रश्न आएन भने मैले कुनलाई लगाउने त भनेर तपाईँलाई भन्नुहुन्छ भने सजेसन के दिनुहुन्छ त, तपाईँको सुरुको माइन्डमा कुन आउँछ त? किनभने माइन्डमा सबैभन्दा सुरुमा आउने कुरा भनेको तपाईँले पढेको कुरा होइन। जस्तै मैले एक्सप्लेनेसन दिइरहेको कुराहरू तपाईँले सम्झनको लागि परीक्षामा तपाईँले क्लासमा मात्र पढ्नुभयो, यदि क्लास सकिएपछि पढ्नु भएन भने पनि यो कुरा त याद भइरहन्छ नि होइन।
यो सजेसन भयो तपाईँहरूको लागि है। ओके, अब सामाजिक न्यायको हकमा हामीले के कुरा छ त हेर्छौँ है। सामाजिक न्यायको हकमा चाहिँ सामाजिक स्वार्थको लागि गरिन्छ अथवा सामाजिक न्यायको लागि गरिन्छ भन्ने कुरा हेर्छौँ, जसमा चाहिँ प्रत्येक किसानलाई कानुन बमोजिम है, प्रत्येक किसानलाई चाहिँ कानुन बमोजिम कृषि कार्यका लागि भूमिको पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिका छनौट र संरक्षणको हकको प्रत्याभूति गरेको छ भनेको छ। जस्तै अब यो एनमा उल्लेख गरिएको कुरामा चाहिँ एउटा केले चाहिँ सहयोग गरेको छ त भन्दा एनआरसी अथवा नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ केमा उल्लेख अथवा केमा हेल्प गरेको छ त भन्दा जस्तै स्थानीय स्तरका बिउलाई चाहिँ त्यसलाई उन्नत जातमा परिणत गरेको छ होइन, जसमा चाहिँ अलिकति लामो समयसम्म त्यसले उत्पादन दिनको लागि टाइम लाग्ने छ भने त्यसलाई उन्नत जातमा ब्रिडलाई क्रस गरेर चाहिँ के गरिन्छ त भन्दा बिउ बिजनको कुराहरूलाई क्रस गरेर पनि छोटो समयमा नै धेरै उत्पादन दिने कुराहरूलाई निम्ताइन्छ होइन। जसमा चाहिँ कृषि सम्बन्धीका रहेका कुराहरूलाई सुधार गर्नको लागि एनएआरसीले ठुलो भूमिका खेलेको पनि छ होइन। अब हामीले सामाजिक न्यायको हक अन्तर्गत के कुरा बुझ्नु पर्यो त भन्दा कृषि कार्यका लागि भूमिको पहुँच हुनु पर्यो, यो भनेको किसानको हक भयो र अवलम्बन गर्नका लागि स्थानीय बिउ बिजनको पहुँच हुनु पर्यो होइन। कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनु पर्यो, जसमा चाहिँ स्थानीय स्तरमा हेर्नुहुन्छ भने विभिन्न प्रकारका तालिम अथवा कार्यक्रम सञ्चालन भइरहेका हुन्छ, जसमा चाहिँ सामाजिक न्यायको हक अन्तर्गतको कुरालाई लिएर चाहिँ निःशुल्क तालिमहरू अथवा निःशुल्क बिउ बिजनहरू अथवा शिविरहरू चाहिँ के गरिन्छ त प्रसारण गरिएको पाइन्छ होइन। यो कुरा तपाईँले सर्फेस एरियाबाट पनि बुझ्न सक्नुहुन्छ होइन। ओके, ठिक छ। जुन धारा 25 र धारा 22 का कुरा क्या हामीले बुझिसकेका छौँ, कुनै कन्फ्युजन भएको कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ है त। ओके, ठिक छ। त्यसपछि हामी अब केही मोडल प्रश्नहरूतर्फ जान्छौँ होइन, जसमा चाहिँ के भनेको छ त भन्दा नेपालको संविधानले नेपालको किसानलाई कुन मौलिक हक प्रदान गरेको छ? कृषि कार्यक्रमका लागि भूमिको पहुँच होइन, स्थानीय प्रजातिको छनौट, त्यसपछि स्थानीय उन्नत बिउ बिजनको छनौट र माथिका सबै भनिएको छ। ल, नेपालको संविधानले नेपाली किसानलाई कुन मौलिक हकको प्रदान गरेको छ भनेको छ। अब भर्खरै हामीले यहाँ पढेको कुराहरू रहेको छ, कुन छ होला त, कुन छ होला? भर्खरै हामीले पढेको कुराहरू पनि छ, जसमा चाहिँ अप्सनमा राखिएको छ कृषि कार्यक्रमका लागि भूमिको पहुँच होइन, स्थानीय प्रजातिको छनौट, त्यसपछि स्थानीय उन्नत बिउ बिजनको छनौट र अप्सन डीमा माथिको सबै भनिएको छ। कुन मौलिक हकको व्यवस्था गरिएको छ होला त? कुन मौलिक हकको व्यवस्था गरिएको छ? ठिक छ, ठिक छ है। सबैजनाले भन्नु है, सबैजनाले, किनभने तपाईँहरूले यहीँ भनिएको अनुसार पनि टाइपिङ अनुसार पनि यसको प्रश्नको उत्तर भन्दाखेरि मैले यो लगाएको थिएँ भन्ने कुरा माइन्डमा सजिलै सेटअप गर्नको लागि सजिलो हुन्छ है। ओके, प्रायः सबैजनाले मिलाउनु भएको छ, जसमा चाहिँ हामीले अप्सन डीलाई करेक्ट एन्सर मान्छौँ होइन। अब जस्तै तपाईँहरूले अब यहाँनिर हेर्नुहुन्छ भने हामीले भयो भर्खर पढेको कुरा छ, जसमा चाहिँ हामीले सामाजिक न्यायको हकमा जसमा चाहिँ के भनेको छ त भूमिको पहुँच होइन, कृषि प्रजाति छनौट अथवा संरक्षणको हक, त्यसपछि अमलन अथवा स्थानीय बिउ बिजनको छनौट होइन, परम्परागत रूपमा चाहिँ भूमिको पहुँच भनेको छ। यी कुराहरू इन्क्लुड गरेको छ र तपाईँलाई तल अप्सनमा चाहिँ छुट्टा छुट्टै तीनवटा पोइन्टमा चाहिँ एक्सप्लेनेसन दिएको छ, स्थानीय बिउ बिजनको छनौट, स्थानीय उन्नत बिउ बिजनको छनौट होइन, त्यसपछि कृषि कार्यक्रमका लागि भूमिको पहुँच होइन। यी कुरा दिएपछि अब तपाईँलाई मौलिक हकमा यी दुईटा कुराहरू त सबै सर्फेस एरियामै माथि नै लेखेर मेन्सन गरेको छ, तर स्थानीय उन्नत बिउको बिजनको छनौट भनेर उल्लेख गरिएको नभए तापनि तपाईँले के लगाउनु पर्यो त भन्दा माथिको सबै यानि कि अप्सन डीको अल लगाउनु पर्यो, जुन चाहिँ तपाईँहरूलाई 2078 को चाहिँ फिसरिजमा सोधिएको छ, प्रदेश 1 सोधिएको कुरा छ है। यो फिसरिजको सिलेबसमा चाहिँ तपाईँहरूलाई अथवा जुन प्रश्नमा चाहिँ यो कुरा सोधिएको छ है त। ओके, यसमा तपाईँहरू कन्फ्युजन हुने कुरा छैन, यी प्रश्नहरू जहिले पनि रिपिट हुन सक्छन् होइन, एउटा प्रदेशमा भएको कुरा 2-3 वर्षपछि धेरै प्रश्नहरू रिपिट भएका छन् है त। अब तपाईँले अरू सब्जेक्टको हेर्नुहुन्छ र भेटनरीको हेर्नुहुन्छ भने सिलेबस एकदमै कम रहेको छ अरूको भन्दा, तर यसमा बुझ्ने कुराहरू, यसमा भएका डाटाका कुराहरूले धेरैजनालाई असर पारेको पाइन्छ है त। त्यो हुँदाखेरि तपाईँहरूले त्यसमा कन्फ्युजन भएको कुराहरू, टपिकहरू छन् भने कृषि डायरीलाई फलो गर्नुहोस् होइन, जुन नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अथवा केन्द्रीय तथ्याङ्क विभागका कुराहरू तपाईँले वेबसाइट भिजिट गर्नुहुन्छ भने जति कुराहरू पनि पाउनुहुन्छ है। त्यो भनेको के हो त भन्दा तपाईँले जति धेरै आफै इन्भेस्टिगेसन गर्नुहुन्छ त्यति धेरै तपाईँहरूले प्रश्नहरू सोधेका प्रश्नहरूलाई बुझ्न सक्नुहुन्छ, सजिलै आफूले प्रदर्शन गर्न सक्नुहुन्छ होइन। इक्जाममा आएका कुराहरू पनि तपाईँले आफैले खोजेका कुराहरूले यति चाँडो याद हुन्छ नि, तपाईँले त्यसको सही उत्तर पनि अप्सन नहेरी पनि त्यसको सही उत्तर यो हुन्छ भन्ने कुरा लगाउन सक्नुहुन्छ है त। ओके, ठिक छ। तपाईँले यसको सही उत्तर के लगाउनुहुन्छ त भन्दाखेरि अप्सन डी को यानि कि माथिका सबै नै लगाउन सक्नुहुन्छ कुनै पनि कन्फ्युजन बिना है। ओके, ठिक छ। त्यसपछि हामीले अब आर्टिकल्स 48 जसमा चाहिँ के छ त नागरिकको कर्तव्यको कुराहरू छ। के छ त नागरिकको कर्तव्यको कुराहरू छ, जसमा चाहिँ के पनि भनिएको छ त भन्दा जस्तै कर्तव्य कस्तो रहेको छ, नागरिकको कर्तव्यहरू के रहेका छन् त होइन। जस्तै हामी संविधान बनाइसकेपछि भनेको जुन मन्त्री परिषदको लागि मात्र त कुनै ऐन बनेको हुँदैन, प्रत्येक नागरिकका लागि बनेको हुन्छ होइन, अथवा प्रत्येक व्यक्तिका लागि बनेको हुन्छ। अब हामीले संविधान अन्तर्गतको कुरा पढिरहेका छौँ भने प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुन्छ भन्ने कुरा हुन्छ, प्रत्येक व्यक्तिलाई भनेको हुँदैन, किनभने त्यही अनुसारको ल्याङ्ग्वेज युज गरिएको हुन्छ, जसमा चाहिँ नागरिक भनेपछि संवैधानिक कुरा अन्तर्गत पर्दछ होइन। यो कुरा हामीले हेर्नु पर्यो है। ओके, जस्तै हामीले हेर्छौँ भने राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता अथवा सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ भनेको छ। के भनेको छ त भन्दा राष्ट्रपति अथवा निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ भनेको छ। र अब तपाईँले गोर्खापत्र डेली पढ्नुहुन्छ भने राष्ट्रपतिको निष्ठावान कस्तो भइरहेको छ, प्रधानमन्त्रीको निष्ठावान कस्तो भइरहेको छ, मन्त्रीमण्डलको निष्ठावान कस्तो भइरहेको छ, तपाईँले यस्ता कुराहरू चाहिँ सबैभन्दा धेरै जुन राजनीतिक कुरा अन्तर्गत रहेका छन्, तपाईँहरूले यो कुरा चाहिँ समसामयिक कुराहरू चाहिँ जान्नु पर्यो है। जुन देशमा अहिले हालमा भइरहेका अपडेटहरूको कुरामा जान्नु पर्यो होइन। यसमा चाहिँ अहिले जस्तै अब तपाईँले कुनै कुराहरू जस्तै अब मैले तपाईँलाई एउटा इक्जाम्पलको कुरामा दिन्छु भने जस्तै काठमाडौँ भ्याली अन्तर्गतको दिन्छु भने अथवा जुन काठमाडौँ भ्यालीलाई नै किन इक्जाम्पल दिन्छु भने त नेपाल क्यापिटल सिटी अन्तर्गत पनि रहन्छ होइन। त्यसै अन्तर्गत दिन्छ भने यसमा भइरहेका राम्रा कामहरू के के रहेका छन् होइन, त्यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पर्यो होइन। जस्तै आफ्नो क्षेत्रमा पनि के कुराहरू सुधार गर्नुपर्ने छ भने त्यो कुराहरूलाई के चाहिँ सुधार गर्नुपर्ने छ त होइन, के कुराहरूको सुधार गर्नुपर्ने आवश्यकता छ त होइन, त्यो कुराहरू हामी आफैले, किनभने हामी पनि नेपालको संविधान अन्तर्गतका एक नागरिक हौँ र हाम्रो पनि केही कर्तव्य छ, हाम्रो पनि केही एउटा दायित्व छ भन्ने कुरा बुझ्नु पर्यो होइन। ओके, त्यसपछि अब जस्तै हामीले हेर्छौँ भने संविधान र कानुनको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु त्यो पनि एउटा कर्तव्य हो। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि प्रत्येक नागरिकको कर्तव्य हो।
लोकसेवा सम्बन्धी हरेक जानकारीको लागि बेस्ट लोकसेवा सपोर्टलाई फलो गर्नुहोला। हामीले हजुरहरूकै सहजताको लागि लोकसेवामा सोधिने हरेक प्रश्नको सञ्जाल यसै युट्युब च्यानलमा र वेबसाइट www.bestloksewasupport.com मा ल्याउने गरेका छौँ। हेर्न नभुल्नुहोला। हजुरको लोकसेवाको साथी बेस्ट लोकसेवा सपोर्ट।
यो के हो त भन्दा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु पनि नागरिकको, प्रत्येक नागरिकको कर्तव्य हो। जो नागरिक भनेपछि को पर्छ, हामी सबै पर्ने गर्दछौँ होइन। अब जसमा चाहिँ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु कसको कर्तव्य हो भनिएको छ। कसको कर्तव्य हो त? प्रत्येक नागरिकको, प्रत्येक व्यक्तिको, प्रत्येक समुदायको, प्रत्येक जनताको भनेपछि कसको हो त? यो तपाईँलाई कहिले सोधेको प्रश्न भन्नुहुन्छ भने 2080 मत्स्यको पाँचौँ तहमा कुन प्रदेशमा त भन्दा लुम्बिनी प्रदेशमा सोधिएको प्रश्न हो है। अब यसमा कन्फ्युजन हुने कुरा धेरै हुन्छन्, जसमा चाहिँ कसको अथवा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु कसको कर्तव्य हुने व्यवस्था नेपालको संविधानले गरेको छ भनेको छ। यसमा चाहिँ प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले अथवा प्रत्येक समुदायको अथवा प्रत्येक जनताको हक, कसको हक होला त यो? कसको हक अन्तर्गत रहने कुरा होला त यो? सबैजनाले भन्नु त कसको हक अन्तर्गत रहने कुराहरू हो? ओके, ठिक छ, यसमा कन्फ्युजन हुने कुरा छैन, किनभनेदेखि हामीले यहाँनिर पढिसकेका छौँ प्रत्येक नागरिकलाई कर्तव्य देहाय बमोजिम हुनेछ भनेको छ। तलका कर्तव्यहरू चाहिँ निष्ठावान रूपमा चाहिँ युज गर्नुपर्नेछ अथवा प्रयोग गर्नुपर्नेछ अथवा लागू गर्नुपर्नेछ होइन। प्रत्येक कसले त भन्दा नागरिकले चाहिँ गर्नुपर्नेछ है। किनभने नेपालको संविधानमा जुन कुराहरू उल्लेख गरिएको छ अथवा, अथवा हो, अथवा अर, अथवा वा भन्ने कुराले धेरै कुरा डिफ्रेन्स पार्छ है। नेपालको संविधान अन्तर्गतको तपाईँले कुनै पनि पोइन्ट्सहरू लेख्नुहुन्छ भने अथवा हो, अथवा होइन, अथवा वा भन्ने कुरा होइन, यस्ता कुराहरूले धेरै कुराहरूलाई डिफ्रेन्स पार्छ। त्यस्तै आधारमा पनि एउटा अक्षरले अथवा एउटा शब्दले पनि कति धेरै डिफ्रेन्स दिन्छ। यो कतिखेर युज हुन्छ त भन्दा लको बेला अथवा हामीले कानुनी रूपमा चाहिँ तपाईँले यदि केस गर्दा अथवा कुनै पनि केस सम्बन्धी इन्भेस्टिगेसन गर्दा चाहिँ कानुनमा भएका कुराहरूमा अथवा, अथवा वा होइन, यस्ता कुराहरूले चाहिँ धेरै कुराहरूलाई चाहिँ बुझाएको पाइन्छ होइन। त्यो हुँदा केसहरू कस्ता कस्ता केसहरू पनि वा अथवा अथवाको जुन संविधानमा भएका कुराहरूले चाहिँ के गरेको हुन्छ त भन्दा केसलाई जित्ने अथवा हार्ने सिचुएसनमा चाहिँ पुर्याएको हुन्छ है। त्यो भनेको हामीले बुझ्नको लागि यो कुराहरूलाई व्याख्या गरेका हौँ र यो प्रश्न तपाईँलाई सोधेको प्रश्न हो जुन चाहिँ प्रत्येक नागरिकको हक हुनेछ भन्ने कुरा बुझ्नु पर्यो है। ओके, अब जुन नेपालको संविधानमा चाहिँ 2072 को भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त अथवा नीति तथा दायित्वहरू के के रहेका छन् हामीले हेर्छौँ। जसमा चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति रहेको छ, जसमा चाहिँ धारा 51 मा राज्यका नीतिहरू छन्। केमा छ? धारा 51 मा चाहिँ के छ त? राज्यका नीतिहरू उल्लेख गरिएको छ है। हामीले जुन चाहिँ 307 वटा धारा भन्यो त्यसै अन्तर्गतको धारा 51 मा चाहिँ राज्यका नीतिहरू छ भनेपछि यो कुराबाट हामीले सजिलै पनि पुष्टि गर्न सक्छौँ हैन। ओके, अब 51को ईमा है, 51को ईमा अथवा हामीले कृषि र भूमि सुधार सम्बन्धीको नीतिलाई उल्लेख गरेको छ। के छ त भन्दा, केलाई उल्लेख गरिएको छ त भन्दा यो कति भागमा पर्छ हैन, भाग 4 मा पर्छ, हामीले हेरिहाल्यौँ हैन। भाग 4 मा चाहिँ के पर्छ त, कृषि तथा भूमि सुधार सम्बन्धी नीति पर्छ हैन। र अब कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको के कतिमा छ त भन्दा ङमा छ है, अथवा यहाँनिर ई दिएको छ तपाईँहरूलाई, एबिसिडी पनि दिन सक्छ अथवा क ख पनि दिन सक्छ, त्यो दिँदाखेरि ई अथवा ङ लगाउनु पर्यो है। ओके, अब भूमि सुधार, कृषि र भूमि सुधार सम्बन्धीको नीतिमा के कुरा उल्लेख गरिएको छ त भन्दा 51को ङ पनि भनिन्छ है। ओके, अब भूमिमा रहेका दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनेको भूमि सुधार, कृषि र भूमि सुधार सम्बन्धी नीतिहरू। जस्तै अब तपाईँले यदि भूमि सुधार पोइन्टलाई मात्र लिनुहुन्छ भनेदेखि जस्तै यो भनेको हामीले नेक्स्ट यसको सिनोनिम्सतर्फ गएर हेर्छौँ भने तपाईँहरूको कुनै पनि स्थानीय तहमा चाहिँ पहिला सुरुको अवस्थामा हेर्नुहुन्छ भने त्यसमा चाहिँ गोठ खोरको कुराहरू होइन, त्यसमा चाहिँ गाई भैँसी अथवा मेनली भनौँ गाई र भैँसीको लागि चाहिँ गोठ सुधार सम्बन्धी जुन व्यवस्थाहरू रहेको थियो अथवा नीतिहरू रहेको थियो, त्यसको क्राइटेरियाहरू रहेको थियो। यो भनेको पनि कस्तो हो त भूमि सुधार अथवा कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको त्यहीसँग रिलेटेड रहेको कुराहरू रहन्छ, जसमा के हुनु पर्यो त भन्दा वैज्ञानिक, अहिलेको जुन वैज्ञानिक सुधार अन्तर्गत रहन्छ, जसले के गर्छ छिटो, सजिलो र भरपर्दो हुन्छ होइन, त्यही अनुसारको क्राइटेरिया चाहिँ पुरा गरेको हुनु पर्यो, जसमा चाहिँ दोहोरो स्वामित्व अन्त्य गर्दै किसानहरूको हितको लागि चाहिँ ध्यान दिन्छ होइन। कृषि र भूमि सुधार सम्बन्धीको नीतिले चाहिँ यो कुरा मेन्सन गरेको पाइन्छ। त्यसपछि अर्को पोइन्टमा के भनेको छ त भन्दा अनुपस्थिति अथवा भूस्वामित्वलाई चाहिँ निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्वलाई चाहिँ वृद्धि गर्ने भनेको, जसमा चाहिँ जग्गा थोरै रहेको छ भने हामीले त्यही थोरै जग्गालाई पनि कसरी चाहिँ धेरै रूपमा उत्पादन गराउने त, त्यसको उत्पादकत्व कसरी वृद्धि गर्ने त होइन, त्यो कुराहरूलाई ध्यान दिन्छ होइन। निरुत्साहित गर्दै अथवा जग्गा थोरै भएको ठाउँलाई चाहिँ हामीले धेरै एक्स्ट्रा लार्ज बनाउन सक्ने भयो होइन, त्यसलाई कन्ट्रिब्युट गरेर होइन, त्यसलाई चाहिँ चक्लाबन्दी गरेर होइन, त्यसलाई चाहिँ एक्स्ट्रा लार्ज बनाएर अथवा त्यसलाई चाहिँ हिँजाएर होइन, त्यो गरेर चाहिँ हामीले अथवा त्यसलाई बाँडफाँड गरेर होइन, त्यसको के गर्ने हो त हामीले जसरी पनि उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्ने अथवा बाहिरी देशहरूमा हामीले एक्सपोर्ट गर्ने, कम इम्पोर्ट गर्ने, एक्सपोर्ट ज्यादा गर्ने भन्ने कुरा यहाँबाट पनि धेरै कुराहरू बुझिन्छ होइन। त्यसपछि किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूउपयोग नीतिको अवलम्बन गरी भूमि व्यवस्था र कृषिको व्यावसायिकीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने भनेको छ। जस्तो यो भनेको कसरी बुझौँ त भन्दा यसमा पनि रिलेटेड भनेको के हो, किसानकै हक हितका लागि हुन्छ, उत्पादन र उत्पादकत्व बढाउने कुराहरू हुन्छ, जुन चाहिँ उपयोग भइरहेका कुराहरू छन् होइन, ती भएका कुराहरूमा के को कमी छ त्यसलाई पूर्ति गर्ने होइन, जुन भूमिको व्यवस्था रहेको छ अथवा जुन जग्गाको तक्लाबन्दीको भने जस्तै यसमा पनि त्यसलाई चाहिँ व्यावसायिकीकरण गर्ने अथवा त्यसलाई चाहिँ पार्टनरसिपमा युज गर्ने होइन, त्यसलाई चाहिँ औद्योगिकरणको मात्रा बढाउने अथवा उद्योग कल कारखानाहरू उत्पादन अथवा कम उत्पादन हुने क्षेत्रमा के गर्ने, औद्योगिकरण गर्ने अथवा उद्योगहरू स्थापना गर्ने होइन, अथवा धेरै उत्पादन हुने क्षेत्रमा झन् धेरै उत्पादन हुने कुराहरू लगाउने होइन। त्यसमा चाहिँ धेरै कुराहरू पर्छन्, जसमा चाहिँ अहिले हामीले आधुनिकीकरण अथवा जसमा अहिले आधुनिकमा भइरहेका कुराहरू छन् त्यसलाई चाहिँ अवलम्बन गरेर अथवा त्यसलाई चाहिँ चालु गरेर अथवा त्यसलाई चाहिँ माग गरेर चाहिँ हामीले उत्पादन अथवा किसानको हकहितको लागि संरक्षण गर्ने कुराहरू गर्दछौँ है। ओके, त्यसपछि हामीले जस्तै अर्को पोइन्टमा जान्छौँ भने के भनेको छ त भन्दा भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा चाहिँ नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने होइन भनेको जस्तो भयो। के भयो त भन्दा भूमिको उत्पादनशीलता अथवा प्रकृतिको आधारमा जस्तै तपाईँले तराईको क्षेत्रमा कति उत्पादन हुन्छ र पहाडको क्षेत्रमा त्यही हामीले बारी लगाइन्छ भने अथवा त्यही उत्पादन गरिन्छ भने होइन, त्यस्ता पशुहरू पनि पालन गरिन्छ भने कुनमा फाइदा हुन्छ अथवा फाइदा भन्दा पनि कस्तो भयो त भन्दा उत्पादन कुनले बढी दिन्छ होइन, उत्पादन घटी अथवा कमीको आधारमा त हामीले त्यसको फाइदा र घाटाको कुराहरू गर्छौँ होइन, जसमा चाहिँ वातावरणीय सन्तुलन अनुसारको कुरालाई लगाउनु पर्यो हामीले होइन, त्यही अनुसारको व्यवस्थापन गर्नु पर्यो, जसबाट हामीले के बुझ्नु पर्यो त भन्दा भूमि सुधार, कृषि र भूमि सुधार सम्बन्धीको नीतिमा चाहिँ के हुन्छ त भन्दा मेनली भनेको किसानका हकहितका लागि कुराहरू हुन्छ है। ओके, त्यसपछि अर्को भनेको छ जसमा चाहिँ कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारको पहुँचको व्यवस्था गर्ने भनेको छ। यो त तपाईँहरूले थाहा नै छ कतिको लागू भएको छ अथवा यसमा कतिको उचित मूल्य पाइरहेको छ, कृषि सामग्रीहरूको कतिको माग भइरहेको छ, माग भएअनुसार सामान पाएको छ अथवा छैन भन्ने कुरा पनि तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ होइन।
किनभनेदेखि जुन कृषिको उपजको मूल्य पाउने हो भने त एक्सपोर्ट लेभल पनि त बढ्थ्यो नि हैन नेपालमा हैन, जसमा चाहिँ बजारको पहुँचको व्यवस्था पनि हुन्थ्यो हैन। जसमा चाहिँ अहिलेको अवस्थामा हामीले हेर्छौँ भनेदेखि के छ त भन्दा युवाहरू विदेशिने क्रम धेरै छ हैन। जसमा चाहिँ विदेशिने क्रम बढी भएपछि के भन्ने भयो त भन्दा जसमा चाहिँ जुन कृषिको उपज भएको पनि कसले किनिदिने, राम्रो भाउ कसले दिन्छ हैन, बजार कसले सञ्चालन गर्छ त, बजारको पहुँच कसले पुर्याइदिन्छ हैन। अब अहिलेकै अवस्थामा हेर्नुहुन्छ भने पनि कुनै प्रदेशका कुनै ठाउँहरूमा पनि अहिलेसम्म पनि रोडहरू नपुगेको अवस्थाहरू छ हैन। त्यो अवस्थामा बजारको व्यवस्था कसरी गर्ने, उचित मूल्य कसरी पाउने त हैन, कृषि सामग्रीहरू कसरी जुटाउने हैन, उन्नत बीज बिजन कसरी पाउने त हैन, त्यो कुराहरू चाहिँ भनेको छ। जुन संविधानमा भएका कुराहरू सबै कुराहरू चाहिँ पहुँच पुगेको छैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ है, कुनै पनि कन्फ्युजन बिना है। ओके, ठिक छ, हामीले यसको पनि लास्ट पोइन्ट हेरिसकेका छौँ है। अब हामीले केही प्रश्नहरू छन्। ओके, प्रश्नहरूमा जानुभन्दा अगाडि मैले सोध्नु भएको छ चक्लाबन्दी भनेको के हो भन्ने कुरा सोध्नु भएको छ है। ओके, चक्लाबन्दी भन्ने कुरा हामीले मास्तिर पोइन्टमा रहेको छ, जसमा चाहिँ जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने कुरा रहेको छ है त। ओके, अब यो पोइन्टलाई हामीले बुझौँ। सुरुमा चक्लाबन्दी भन्नुभन्दा अगाडि के कुरा बुझौँ भन्दा चक्लाबन्दी किन इन्भल्भ भयो भन्ने कुरा बुझौँ है। चक्लाबन्दी किन इन्भल्भ भयो त? किनकि अनुपस्थिति अथवा भूमि स्वामित्वलाई चाहिँ निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न हामीले के को युज गरिन्छ? भूमिको युज गरिन्छ। र भूमि कस्तो हुनु पर्यो त भन्दा उत्पादनशीलता हुनु पर्यो। जसमा चाहिँ अब हामीले यदि पहाडको क्षेत्रहरूमा हेर्छौँ भने है, पहाडको क्षेत्रहरूमा हेर्छौँ भने के कुरा छ त भन्दा साना साना जग्गाहरू हुन्छन् होइन। के हुन्छन् त भन्दा साना साना जग्गाहरू हुन्छन्। तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त हामीले एउटै ठाउँमा चाहिँ स्वामित्व गर्नु पर्यो अथवा त्यसमा भएका कुराहरूलाई चाहिँ जोड्नु पर्यो, सासाना टुक्राहरूलाई चाहिँ जोड्नु पर्यो। अब चक्लाबन्दी भनेको के हो त भन्दा एक प्रकारले के बुझ्नु होला भने चक्लाबन्दी भनेको एउटा अनुकीकरण हो। के हो त भन्दा अनुकीकरण हो। अथवा यो भनेको के हो त भन्दा जस्तै हामीले मेनली इक्जाम्पलको रूपमा हेर्छौँ भने जस्तै पुस्ताको बढ्दै जाँदा, जस्तै सातौँ आठौँ पुस्ता बढ्दै जाँदा अथवा हजुरबा पालाको अथवा बाउको पालाको अथवा नातिको पालाको भएका कुराहरू जुन जग्गाहरू हुन्छन् होइन, ती जग्गाहरू टुक्रिएका सासाना हुन्छन् है, बन्दै गएका हुन्छन्, जुन चाहिँ पुस्ता अनुसार सासाना बन्दै गएका हुन्छन् होइन। तिनलाई चाहिँ के गर्ने त भन्दा हामीले एकीकृत गर्ने अथवा एकीकृत गर्ने भनेको कसो त भन्दा एकै ठाउँमा ल्याउने होइन, अथवा एकरूपता ल्याउने। जस्तै हामीले कुनै ठाउँमा गहुँ मात्र लगाइरहेका छौँ, मैले तपाईँलाई इक्जाम्पलको लागि कृषितर्फ छिर्दाखेरि कुनै ठाउँमा चाहिँ यदि गहुँ मात्र लगाइएको छ भने त्यो ठाउँमा खेत बारीहरू छ होइन, अथवा जईहरू लगाइएको छ भने त्यो ठाउँमा के छ त भन्दा बारीहरू छ। अब हामीले त्यसलाई के गर्नु पर्यो त भन्दा खेतमा परिणत गर्नु पर्यो, जसबाट हामीले धान धेरै उत्पादन लिन सक्यौँ होइन। त्यो भनेको के हो त भन्दा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। जुन ठाउँमा जेको उत्पादन बढी हुन्छ त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दा बढी उत्पादनशीलता बढाउनका लागि गर्ने होइन। अब तपाईँले मेनली चक्लाबन्दीको परिभाषा के हो त भन्दा चाहिँ ससाना बन्दै गएका जमिनहरूलाई चाहिँ एकीकृत पार्दै जाने र खेती प्रणालीलाई चाहिँ विकास गर्नु भनेको चक्लाबन्दी भनेको मुख्य कारण भनेको अथवा जुन चक्लाबन्दीको मुख्य परिभाषा भनेको यो हुन्छ। जस्तै जुन पुस्ता बढ्दै जाँदाखेरि त्यसमा भएका के हुन्छन् त भन्दा खेती प्रणालीहरूमा भएका जुन चाहिँ असहजता हुन्छ तिनलाई चाहिँ सहजता पार्न चाहिँ ससाना टुक्रा भएका जग्गाहरूलाई चाहिँ एकीकृत गर्नु नै चक्लाबन्दी हो भन्ने कुरा बुझ्नु पर्यो है। ओके, यसमा तपाईँ कन्फ्युजन हुनु भएन। ओके, बुझ्नुभयो चक्लाबन्दी भनेको के हो भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन? चक्लाबन्दी भनेको बुझ्नुभयो? बुझ्नुभयो भने ओके, ठिक छ। त्यसो हुँदाखेरि हामीले केही एक दुईवटा मोडल क्वेसनहरूलाई हेर्छौँ, त्यसपछि हामीले आजको क्लास इन्ड गर्छौँ है। ओके, दुईवटा प्रश्नहरूलाई हेर्छौँ, फेरि हामी बिहानको टाइममा फेरि कन्टिन्यू गर्छौँ। ओके, किनभने संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति भनिएको छ, जसमा चाहिँ फोर्थ प्रदेश 1मा चाहिँ फोर्थमा 2078मा सोधेको छ। जस्तै चाहिँ नीतिहरू के रहेको छन् त भन्दा जसमा चाहिँ भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार गर्ने, जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, कृषकका लागि कृषि सामग्री उपजको उचित मूल्य र बजारको पहुँचको व्यवस्था गर्ने र माथिका सबै भनिएको छ। र संविधानको कृषि र भूमि सुधार सम्बन्धी नीतिमा चाहिँ के कुरा उल्लेख गरिएको छ त भनेर यहाँ प्रश्न सोधिएको छ। भनेपछि अब यसको सही उत्तर के हुन्छ होला? हामीले ठ्याक्कै माथि बढेको टपिकलाई तलपट्टि दिएको छ है। ल, यसको सही उत्तर के हुन्छ होला? ल, सबैजनाले भन्नु त यसको सही उत्तर के हुन्छ होला? जसमा चाहिँ संविधानमा चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति, जसमा चाहिँ प्रदेश 1मा सोधिएको कुरा छ यो, जसमा चाहिँ फोर्थ लेभल 2078मा सोधिएको छ।
यसमा तपाईँहरू कुनै पनि प्रकारको कन्फ्युजन हुनु भएन, किनभने हामीले भर्खरै पढेका छौँ, जसमा चाहिँ भूमिको दोहोरो स्वामित्व अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार गर्ने एउटा पोइन्ट त, जस्तै हामीले चक्लाबन्दीको एक्सप्लेनेसन गरे, जस्तै जुन चक्ला थोरै थोरै मात्रामा भएका जुन जग्गाहरूलाई चाहिँ एकीकृत गर्ने एउटा पोइन्ट भयो। त्यसपछि अर्को भनेको कृषि सामग्री, कृषि पहुँचको उचित मूल्य भनेपछि हामीले अप्सन डीलाई चाहिँ करेक्ट एन्सर लगाउनु पर्यो, कुनै पनि कन्फ्युजन बिना है। ओके, त्यसपछि अर्को भनेको कृषकको भनाइका लागि चाहिँ अथवा कृषकको भनाइका लागि कृषि सामग्री, कृषि उपज अथवा यथावत मूल्य र बजारको पहुँच उचित व्यवस्था गर्नको लागि नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 51, धारा 41 अथवा धारा 21 र धारा 71 भनिएको छ। र केमा राखिएको होला त? कृषकको भलाइका लागि कृषि सामग्री उचित मूल्य अथवा पहुँच, बजारको पहुँच, यो व्यवस्था चाहिँ हामी जुन संविधानको धारा कतिमा व्यवस्था गरिएको छ त भनेर तपाईँलाई प्रश्न सोधिएको छ है। यसमा पनि तपाईँहरू कन्फ्युजन हुनु हुँदैन है। यसमा पनि कन्फ्युजन हुने टपिक नै छैन, किनभने भर्खरै हामीले पढिरहेका कुराहरू यो, किनभने यसमा चाहिँ कृषि उपजको यथावत मूल्य पाउनु पर्यो, बजारको पहुँच पाउनु पर्यो होइन, जुन अहिले भइरहेको छैन भन्ने कुरा बुझ्दाखेरि हामीले धारा कुनलाई लगाउँछौँ त भन्दा धारा 51लाई लगाउँछौँ है। ओके, ठिक छ, यसमा कुनै कन्फ्युजन हुने कुरा छैन। त्यो हुँदा हामीले आजको लागि यति नै गर्छौँ। तपाईँहरूलाई केही कन्फ्युजन भएका कुराहरू छन् अथवा केही कन्फ्युजन हामीले पढे मध्येको केही कुराहरूमा डाउट छ भने भन्नुहोला आज पढेको अन्तर्गतमा है। यदि त्यो बाहेकका छन् भने म तपाईँलाई नेक्स्ट क्लासमा एक्सप्लेन दिन्छु। हामीले बाँकी रहेका धेरै प्रश्नहरू पनि छन्, अनुसूचीका कुराहरू छन्, हामीले बिहानको क्लासमा पढ्छौँ है।
लोकसेवा सम्बन्धी हरेक जानकारीको लागि बेस्ट लोकसेवा सपोर्टलाई फलो गर्नुहोला। हामीले हजुरहरूकै सहजताको लागि लोकसेवामा सोधिने हरेक प्रश्नको सञ्जाल यसै युट्युब च्यानलमा र वेबसाइट www.bestloksewasupport.com मा ल्याउने गरेका छौँ। हेर्न नभुल्नुहोला। हजुरको लोकसेवाको साथी बेस्ट लोकसेवा सपोर्ट।